ह्युमन्सहरू बाँदरबाट ह्युमनमा इभल्भ भएर आए, अनि त्यसपछि बाँदर स्टिल एक्जिस्ट गर्छ, ह्युमन्स पनि एक्जिस्ट गर्छ, कसरी को एक्जिस्ट भइरहेछ भन्ने एउटा जुन क्वेसन छ त्यसलाई चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ?
डार्विन आफैले कहीँ कतै पनि बाँदरबाट मान्छे भयो भनेर भनेका छैनन्। पशुपतिमा रहेको बाँदर अथवा अहिलेको चिम्पान्जी उसलाई मान्छे भन्नु परेको छैन। ऊ आफ्नै उद्विकासको लाइनमा मस्तसँग रमाएर बसेको छ, उसलाई मान्छे भन्नु परेको छैन। खालि त्यो हाम्रो अवधारणा मात्रै हो। जिन्दगी नै भन्नु नि एउटा संयोग हो। संयोग किनभने प्रकृतिले तपाईँले बनाउँछु भनेर सुरुवात गरेको होइन इभोल्युसनले।
हो, यो ओसनको एकदमै डिप अन्डर वाटरमा जुन रिफ्टबाट first cell of life create भयो, त्यो नै यस्तो म्यासिभ।
हो, लाइफ सुरु हो।
कहिलेकाहीँ म बसेर सोच्दाखेरि अहिले जे पनि चाहिँ केही पनि हुन्थेन इफ त्यो अमेजिङ एक्सिडेन्ट नभएको भए क्या।
नभएको भए मान्छे मात्रै यस्तो प्राणी होला जसले यो थोरै अवधिभित्रमा आफ्नो पुर्खाभन्दा ऱ्याडिकली डिफ्रेन्ट एनाटोमी र व्यवहार पाएको छ। 30 देखि 35 लाख वर्षको अवधिमा छुट्टै फिजिकल फिचर, एनाटोमिकल फिचरदेखि लिएर व्यवहारमा फरक भएको, यसरी इभल्भ भएको कुनै पनि प्राणी छैन। यो हामी मात्रै हौँ।
डेटा अनुसार मोर देन 70% अफ our भ्युवर्सले channel subscribe नै गर्नु भएको छैन। So make sure you subscribe to the channel and hit that bell notification so that future videos तपाईँबाट मिस नहोस्। यहीँबाट सुरु गरौँ न त।
हुन्छ हुन्छ,
तपाईँको एकदम इन्ट्रेस्टिङ ब्याकग्राउन्ड छ। आज हामीहरू एन्थ्रोपोलोजीको बारेमा डिस्कस गर्न खोजिरहेको छौँ।
हजुर
So for lot of people who don't know, हामीले चाहिँ ह्युमन एभोल्युसन सिम्पल वर्ड्समा हामी कहाँबाट आयौँ, के टर्निङ पोइन्ट्सहरू थियो र यहाँ पुग्नुमा चाहिँ के के कुराहरू चाहिँ इम्पोर्टेन्ट थियो, त्यो मोरलेस त्यसको अराउन्डमा हामी डिस्कस गर्छौँ आज।
हजुर, ठिक छ।
सो तपाईँको background in wild life photography होइन, वाइल्ड लाइफ फोटोग्राफीमा पनि त्यो not just हबीको पर्सपेक्टिभ मात्र होइन कि एउटा राम्रै लेभलमा टप लेभलमै पुगिसक्नु भएको, त्यहाँबाट एन्थ्रोपोलोजीमा लाग्नुभएको, यो स्टोरी मलाई एकचोटि ब्रिफली एक्सप्लेन गरिदिनु।
हजुर हजुर, फोटोग्राफी मेरो प्यासन थियो, त्यसमध्ये पनि वाइल्ड लाइफ फोटोग्राफी अझ बढी प्यासनेटली लागेँ म। यस क्रममा जङ्गलका जीवहरू हेर्ने क्रममा, फोटो खिच्ने क्रममा तिनीहरूको व्यवहारप्रति बिस्तारै रुचि बढ्दै गयो। फोटोग्राफी, वाइल्ड लाइफ फोटोग्राफीकै क्रममा मैले बिचमा पढ्दै गर्दाखेरि मलाई अचानक मेरो हातमा एक दिन, यो अनौपचारिक कुरा, चितवन जाने क्रममा मेरो हातमा रिचार्ड डकिन्सको the selfish जिन भन्ने किताब पऱ्यो। त्यो सेल्फिस जिन भन्ने किताब पढ्दै थिएँ म। पढ्दा पढ्दै मलाई त्यो किताब मैले बुझिनँ। यति धेरै बायोलोजीका कन्सेप्टहरू थिए त्यसमा, जीवनको सम्बन्धमा, जिनका सम्बन्धमा, जिन के हो, कसरी जिन सेल्फिस हुन्छ, र खास गरी उसले भनेको दुईवटा कुरा त्यहाँनिर, हाम्रो जिन शरीर भनेको केवल जिनले परिचालित गरेको भेसल मात्रै हो, यान मात्रै हो, अथवा भनौँ ट्रान्जिटरी कुनै वस्तु अब्जेक्ट हो, बाँकी त जिनले चलाउने हो, तपाईँ त ट्रान्जिटरी अब्जेक्ट हो, जिनले सवार तपाईँ, जिन सवार तपाईँको शरीर मात्रै हो भनेपछि मलाई त्यो कन्सेप्ट बुझ्न धेरै समय लाग्यो। त्यसपछि मैले बायोलोजीका आधारभूत किताबहरू के के पाइँदो रहेछ भनेर पढ्न थालेँ। त्यो पढ्ने क्रममा बिस्तारै बिस्तारै मलाई ह्युमन इभोल्युसनका सम्बन्धमा मान्छे पनि उद्विकासको ठुलो क्रम विकास पार गरेर यहाँसम्म आएको रहेछ भन्ने कुराले रुचि लाग्न थाल्यो। अनि त्यही क्रममा म बिस्तारै योतिर तानिएँ। सो यो पढ्नुभन्दा पनि पहिले मैले चाहिँ इभोल्युसनका सन्दर्भमा, इभोल्युसन उद्विकासका सन्दर्भमा प्राप्त नयाँ किताबहरू के के छन् खोजेँ, कमिक किताबहरू, त्योसँग सम्बन्धित आधारभूत किताबहरू, खास गरी बेसिक फन्डामेन्टल किताबहरू पढ्न थालेँ। यो पढ्दै जाँदाखेरि मलाई बिस्तारै हामी पनि कुनै प्राकृतिक परिघटनाको नेचुरल कोर्स अफ इभेन्टबाट यो ठाउँमा आइपुगेका हौँ भन्ने कुरा साह्रै रोचक लाग्यो। र यही क्रममा पढ्दै पढ्दै जाने क्रममा पपुलर लिट्रेचर, खास गरी एन्थ्रोपोलोजीका सन्दर्भमा लेखिएका पपुलर लिट्रेचरहरूको नजिकमा आएँ र त्यही क्रममा यतापट्टि रुचि भयो र म पढ्दै गएँ। आज तपाईँसँगको मेरो सन्दर्भ गफ पनि एकाडेमिकको भन्दा पनि, कुनै प्राज्ञिक क्षेत्रबाट भन्दा पनि मानव उद्विकासको सन्दर्भमा अध्ययन गरिरहेको एक पाठकको रूपमा तपाईँसँग म प्रस्तुत हुनेछु।
ओके, सो ह्युमन एभोल्युसनको कुरा गर्दाखेरि चाहिँ अलिकता कन्फ्युजिङ पार्ट के हो भनेपछि ह्युमन्सहरू बाँदरबाट ह्युमनमा इभल्भ भएर आए, अनि त्यसपछि बाँदर स्टिल एक्जिस्ट गर्छ, ह्युमन्स पनि एक्जिस्ट गर्छ, कसरी त त्यो कसरी को एक्जिस्ट भइरहेछ भन्ने एउटा जुन क्वेसन छ त्यसलाई चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ?
डार्विन आफैले कहीँ कतै पनि बाँदरबाट मान्छे भयो भनेर भनेका छैनन्। उनले भनेको के हो भने सबै जीवलाई उनले इभोल्युसन, उद्विकासको क्रम विकासको चरण पार गरेर यहाँसम्म आइपुगेका हुन् भने मानव पनि त्यसबाट अछुतो छैन भने। र उनले के भने भने हाम्रा सबैभन्दा नजिकका रिलेटिभ एपहरू, अफ्रिकन एपहरू, ग्रेट एपहरू, अफ्रिकन एपहरू अफ्रिकामा भएको हुनाले हुनसक्छ सम्भावित हाम्रो विकास चाहिँ त्यही क्षेत्रमा भएको हुनुपर्छ उनले भने। अथवा अहिले अफ्रिकन एप जस्तै कुनै प्रिमिटिभ एपबाट, अपुच्छ बाँदरबाट मानवको उद्विकास भएको हो भन्ने सन्दर्भलाई पछिल्लो कालखण्डमा अहिलेको खास गरी पपुलर लिट्रेचरमा, कल्चरहरूमा बाँदरबाट मान्छे बन्यो भन्ने अवधारणा फैलिँदै गयो। तर खासमा भन्न खोजेको कुरो के भने बाँदर मात्रै होइन कि खास गरी हामीले सबभन्दा पछिल्लोपल्ट नजिकैको पुर्खा कसैसँग सेयर गर्थ्यौँ भने हाम्रो र चिम्पान्जीको साझा पुर्खा करिब 70 लाख वर्ष अगाडि हामीले सेयर गर्थ्यौँ। We share common ancestor with chimpanzee भन्न खोजेको भनेको हाम्रो र चिम्पान्जीको साझा पुर्खा 70 लाख वर्ष अगाडि अस्तित्वमा थियो भन्न खोजिएको। त्यस यता चिम्पान्जी आफ्नो लाइनमा उद्विकास हुँदै यो क्रममा आइपुग्यो, मान्छे आफ्नो लाइनमा उद्विकास हुँदै यो क्रममा आइपुग्यो। हामी जति इभल्भ भएका छौँ त्यति नै चिम्पान्जी पनि इभल्भ हुँदै त्यहाँ आइसकेको छ। र वर्तमानमा जति पनि प्रजाति स्पेसिसहरू छन् ती एक अर्कासँग रिलेटेड हुन सक्छन् तर एन्सेस्टर हुन सक्दैनन्। भनौँ न, मेरो काकाको छोरा, बडाबाबुको छोरा, हामी सबै रिलेटेड हौँ, तर हामी एकअर्काका एन्सेस्टर होइनौँ, पुर्खा होइनौँ। पुर्खा भन्ने कुरा फरक कुरा भयो। हामीले साझा पुर्खा सेयर गर्थ्यौँ। त्यो साझा पुर्खा कस्तो हुन सक्थ्यो त भन्दाखेरि मान्छेको, अहिलेको आधुनिक मानवको र अहिले आधुनिक चिम्पान्जीको साझा गुण मिल्ने कस्तै जीव थियो होला, कुनै जीव थियो होला, सम्भवतः त्यो चिम्पान्जीको नजिक पनि थियो होला, सम्भवतः हाम्रो केही गुणहरू त्यसले त्यो साझा पुर्खाले सेयर गर्थ्यो पनि होला। त्यसलाई हामीले एप माने पनि हुन्छ, अपुच्छ बाँदरै माने पनि हुन्छ, तर त्यो अहिलेको अस्तित्वमा रहेको बाँदर अथवा अहिले अस्तित्वमा रहेको चिम्पान्जी चाहिँ थिएन। भनेको त्यो आजभन्दा 70 लाख वर्ष अगाडि जुन साझा पुर्खा सेयर गर्थ्यौँ, त्यो साझा पुर्खा सेयर गर्नुको अर्थ के भने त्यो स्पेसिएसनको, प्रजातिकरणको बिन्दु हो त्यो। त्यो बिन्दुमा कस्तो हुनुपर्छ त्यो साझा पुर्खाको गुण भन्दाखेरि हाम्रा पनि केही गुण मिल्ने भनेको व्यवहारगतदेखि लिएर एनाटोमिकल फिचर पनि हाम्रो केही मिल्न सक्थ्यो होला। चिम्पान्जीको पनि व्यवहारगत र एनाटोमिकल फिचर मिल्ने कुनै जीव थियो, कुनै सेतो जीव थियो। त्यो जीव के थियो त? त्यसलाई नाम जे राखे पनि भयो, तर कम्तीमा पनि त्यो अहिलेको बाँदर अथवा अहिलेको चिम्पान्जी थिएन, कुनै स्वरूपको जीव थियो जसले हाम्रो साझा गुण सेयर गर्थ्यो। यो भ्रम चाहिँ नराखे हुन्छ कि, किनभने आजको पशुपतिमा रहेको बाँदर अथवा अहिलेको चिम्पान्जी उसलाई मान्छे भन्नु परेको छैन, ऊ आफ्नै उद्विकासको लाइनमा मस्तसँग रमाएर बसेको छ, ऊ बाँदर उसलाई मान्छे भन्नु परेको छैन, खालि त्यो हाम्रो अवधारणा मात्रै हो त्यो।
सो एभोल्युसनको कुरा गर्दाखेरि चाहिँ अर्लिएस्ट फर्म भनेको त लाइक एप्स भनेर भन्छौँ हामी ह्युमन एभोल्युसनको। एप्स चाहिँ कहाँबाट आए?
इभोल्युसनकै आइडिया सबभन्दा पहिले बुझ्नु पऱ्यो। इभोल्युसन अथवा उद्विकास हुन्छ अथवा प्राणीहरूको कुनै पनि प्राणी अथवा वनस्पति फिक्स छैनन्, तिनीहरूको स्वरूप परिवर्तनशील छ भन्ने कुरा डार्विनको निजी विचार होइन, उनको मात्रै नौलो अथवा नवीनतम विचार होइन। डार्विनभन्दा अगाडि ल्यामार्कको कुरा गर्नुहोस्, डार्विनकै आफ्नै हजुरबा इरास्मस डार्विन, विभिन्न धर्म सम्प्रदायहरूमा र मध्ययुगको मध्यकालीन सम्भवतः 12औं 13औं शताब्दीको अरब विज्ञान, त्यसले पनि के भन्थ्यो भने जनावरहरूको स्पेसिसहरू फिक्स्ड एन्टिटी होइनन् है, ती परिवर्तनशील छन्, ती कालान्तरमा कुनै नयाँ प्राणीमा परिवर्तन हुन्छन् भन्ने कुरा पहिलेदेखि आएको अवधारणा हो। यस क्रममा डार्विनको नयाँ सिद्धान्त चाहिँ के हो भने उद्विकास हुन्छ, प्रजातिकरण पनि हुन्छ, नयाँ प्रजाति पनि हुन्छ, तर त्यो उद्विकासमा उसले जोडेको कुरा भनेको नेचुरल सेलेक्सन, प्राकृतिक छनौटको सिद्धान्त सबैभन्दा इभोल्युसनको सन्दर्भमा व्याख्या गर्ने सबभन्दा ठुलो सिद्धान्त उनको त्यही हो। भनेको तपाईँ अहिले जति पनि प्राणीहरूमा र वनस्पतिमा विविधता देख्नुहुन्छ नि, जे जे अस्तित्वमा आए, जे आउनेवाला छन् र जे अहिले छन्, यो ठुलो डाइभर्सिटी छ नि, यो डाइभर्सिटीको व्याख्या प्राकृतिक छनौटको सिद्धान्तले मात्रै गर्न सक्छ भन्ने हो। यही उद्विकासको क्रममा लामो समय कालखण्ड पार गरेपछि जब जीवन पृथ्वीको आरम्भमा अद्वितीय घटना भयो, जीवनको सुरुवात भयो। यो कसरी भयो यसको थुप्रै बहसको विषय छ। कोही भन्छन् आरम्भिक सुप, ओरिजिनल सुप, अथवा चाहिँ हिलो पडलबाट आरम्भिक पृथ्वीको त्यो कुनै पोखरीबाट सुरुवात भयो। अहिले पछिल्लो समय निक्लिनहरूले भन्छन् होइन, यो त समुद्रको पिँधमा जहाँ चाहिँ दुईवटा त्यो रिफ्ट हुन्छ बिचमा, त्यहाँबाट निस्किरहेको हाइड्रोथर्मल भेन्टमा जीवनको सुरुवात भयो, अथवा हाइड्रोथर्मल भेन्टबाट जीवनको सुरुवात भयो। त्यहाँबाट कुनै यस्तो जीवन भन्नुहोस् अथवा के भन्नुहोस्, एउटा यस्तो एन्टिटी जसले त्यो भित्र भएको त्यो समुद्रको पिँधमा रहेको हाइड्रोथर्मल भेन्टबाट मेटाबोलिजम प्रयोग गरेर आफै बाँच्न सक्ने र विस्तार गर्न सक्ने स्वरूपको कुनै प्रिमिटिभ मलिकुल सुरु भयो, त्यसलाई जीवन मान्ने हो भने त्यस यता त्यही बिन्दुबाट प्रजातिकरण सुरु भयो, त्यही बिन्दुबाट नेचुरल सिलेक्सन सुरु भयो र त्यो पार गर्दै हामी यहाँ आइपुग्यौँ भन्ने क्रम विकासको सिद्धान्तै त्यही हो। त्यो लामो कालखण्ड पार गरेर आइसकेपछि सिङ्गल सेल अर्ग्यानिजम, त्यसपछि मल्टिसेलुलर अर्ग्यानिजम, त्यसपछि लगभग क्याम्ब्रियन एक्सप्लोजन भन्छौँ, त्यो बेलामा लगभग मल्टिसेलुलर अर्ग्यानिजमको विस्फोट भएको देखिन्छ। अनि यो क्रम पार गर्दै गर्दै आइपुग्दाखेरि हामीले सुरु गर्ने गफ भनेको अहिले आजको सन्दर्भमा जब 70देखि 80 लाख वर्ष अगाडि अफ्रिकी सभानामा ग्रेट एपसँग हामी छुट्यौँ। ग्रेट एप भनेको हामीलाई अहिले एप मान्ने हो भने पनि हामी पनि त्यो ग्रेट एपभित्र पर्छौँ, ओराङउटान अनि चिम्पान्जी, गोरिल्ला, बोनोबो र हामी। यो क्रमबाट छुटिसकेपछि यहाँबाट यो बिन्दुबाट जब चिम्पान्जीसँग हामीले साझा पुर्खा छुट्टिन थाल्यौँ त्यहाँदेखि यताको क्रम सुरु गर्न हामी होमिनिन भन्छौँ। त्यो क्रम भनेको जुन बिन्दुबाट चिम्पान्जीसँग हाम्रो साझा पुर्खा छुट्यो त्यहाँबाट स्यापियनसम्मको बिचमा जे जति प्राणीहरू, खास गरी हामीले भन्ने प्रोटो ह्युमनहरू, आदि मानवहरू विकसित भयो, त्यसलाई हामी होमिनिन लाइन भन्छौँ। हामी त्यहाँबाट सुरु गर्न सक्छौँ र त्यो बिन्दुबाट भयो भन्ने पछिल्लोपल्ट पछिल्लो अध्ययनको प्रमाण त्यो
सो फर्स्टमा भनेको चाहिँ लाइक एपबाट थियो भनेर हामीले कुरा यहाँ इस्टाब्लिस गरिरहेको छौँ होइन।
हो।
सो एप पछि ह्युमन्स चेन्ज हुँदै जानुको मेन रिजन के थियो होला?
हो। पहिले मान्छे हुनु भनेको के हो भनेर बुझौँ पहिले, अथवा हामीले मान्छेभन्दा के बुझ्छौँ भने, जस्तो तपाईँ हामी बसेर गफ गरेका छौँ, प्रविधिको प्रयोग गरेका छौँ, हामीले धर्म बनाएका छौँ, समाज बनाएका छौँ, यसलाई रेगुलेट गर्ने संस्था बनाएका छौँ, धर्म संस्कृति बनाएका छौँ, कलाकृति आविष्कार गरेका छौँ, रकेट लिएर बाहिर पुगेका छौँ। यो कम्प्लेक्स बिहेभियर सहितको एउटा प्राणी सम्झिन्छ पहिलो कुरा। दोस्रो कुरा एनाटोमिकलमा के छ त हाम्रो फरक भन्दाखेरि तपाईँसँग सिलिन्डर जिउ छ, खास गरी यो म ग्रेट एपको तुलना भन्दैछु, उनीहरूभन्दा हाम्रो अनुहारको बनोट फरक छ, भनेको कम्तीमा स्फेरिकल टाउको छ, त्यसपछि अनि सिलिन्डर बडी छ, बाइपेडल छौँ, अगाडिको दाँतको बनावट हेर्नुहुन्छ भन्दाखेरि हाम्रो अगाडिको दाँत क्यानिन कुकुर दाँत भन्छौँ हामी त्यसलाई, ग्रेट एपभन्दा हाम्रो त्यो फरक छ, अगाडिको निधारको यो अगाडिको चल्नी कम उठेको छ, हाम्रो चिउँडो छ। यी सबै एनाटोमिकल फिचर भएको जीवन कहाँ कुन बिन्दुबाट सुरु भयो, त्यो बिन्दुबाट हामी मानव उद्विकासको लाइन सुरु भयो भन्न सक्छौँ। आरम्भमा मानव उद्विकासको सन्दर्भमा जब डार्विनले आफ्नो पहिलो पुस्तकमा ओरिजिन अफ स्पेसिसमा मानव उद्विकास सम्बन्धमा उनी चुप रहेका थिए, अनि उनले के भने भने मानवको उत्पत्ति र उसको इतिहासको बारेमा बिस्तारै प्रकाश पारिनेछ मात्रै भने उनले। सम्भवतः त्यो भिक्टोरियन समाजमा उनलाई डर थियो। डर के थियो भने मान्छेलाई ईश्वरको विशिष्ट सिर्जना मानेको ठाउँबाट फेरि भोलि बाँदरको रूपमा लाँदाखेरि अथवा त्यो पनि प्राकृतिक परिघटनाबाट उत्पन्न भएको नेचुरल फ्याक्टरबाटै मान्छे पनि उत्पत्ति भएको भन्दाखेरि त्यो डर उनले खेप्न सकेन र उनले त्यसको बारेमा त्यति मात्रै लेखेर टुङ्ग्याए। उनको समयकालमा लगभग दुईवटा फसिल प्राप्त, एउटा फसिल प्राप्त भएको थियो, सम्भवतः त्यो नियान्डरथलको फसिल थियो। अनि उनको त्यो किताब आइसकेपछि धेरै विद्वानहरूले, एन्थ्रोपोलोजिस्टहरूले अथवा त्यो सन्दर्भमा लागिरहेका अध्येताहरूले त्यो खोज्न थाले। त्यसको यदि त्यही फर्मबाट, त्यही नेचुरल परिघटनाबाट मान्छे पनि उत्पत्ति भएको हो भने कहाँ सम्भावना हुन्छ त भनेर खोज्न थाले। ती खोज्ने क्रममै के खोज्ने त्यसो भए मान्छेको लागि? अब म खोज्दैछु आर्काइक ह्युमनको बारेमा, म अनुसन्धान गर्दैछु भने मैले के के फिचर खोज्ने होला त भन्ने बेलामा त्यही बेला सुरु भयो। डार्विनले विशिष्ट पछि 1971 1871मा उनको किताब बल्ल आयो मानव उत्पत्तिका सन्दर्भमा, डिसेन्ट अफ म्यान भन्ने। त्यहाँ उनले विस्तृतमा व्याख्या गरे र त्यसमा उनले तिनवटा क्यारेक्टरिस्टिक भने। यदि आर्काइक ह्युमन खोज्ने हो भने मान्छे उनका तिनवटा गुण भने उनले, एउटा ठुलो मस्तिष्क, दोस्रो औजारको प्रयोग, तेस्रो बाइपेडलिजम अथवा दुई खुट्टामा टेकेर उभिने चाल। र यही चाल एकैचोटि उत्पन्न भयो अथवा चाहिँ एकसँग अर्को जोडेर आयो भने डार्विनको भनाइ थियो। यही क्रममा त्यहाँबाट चाहिँ खोज्न थाले भनौँ न, यो त्यसमा ठुलो टाउको भएको जीव प्राणी अथवा जो भन्नुहोस् आर्काइक ह्युमन अनि बाइपेडल भएको यो कहाँ खोज्ने भन्ने क्रममा त्यसपछि बिस्तारै त्यो मापदण्ड लिएर फसिल रेकर्डमा खोज्न थालिएको पहिलोपल्ट। अनि अरू केही तपाईँको केही छ भने यसमा थप्न सक्नुहुन्छ तपाईँले।
सो मैले भन्न खोजेको चाहिँ जस्तो कि अब एपबाट ह्युमन्समा इभल्भ हुँदै गयो होइन, अर्लिएस्ट फर्म अफ ह्युमन चाहिँ के हो त?
हजुर, अर्लिएस्ट फर्म त्यही मैले भनिहालेँ, अर्लिएस्ट फर्म अफ ह्युमनमा सबैभन्दा पहिले मान्छेहरूले खोज्ने क्रममा पहिलो ध्यान उनीहरूले दिए बाइपेडलिजमलाई। दुई खुट्टा टेकेर उभिनु मानव हुनुको विशिष्ट गुण हो भन्ने ठानियो। अनि त्यो बिन्दु खोज्न थाल्यो पहिले, बाइपेडलिजम भन्छौँ हामी त्यसलाई।
So first thing evolutionary point जहाँ चाहिँ एपबाट ह्युमनको लाइन छुट्टिँदै गयो त्यो चाहिँ bipedalism was like the first thing जुन चाहिँ इभल्भ हुँदै गएको।
हो फर्स्ट। हजुर, ठ्याक्कै कस्तो भयो भने इभल्भ भयो भनेपछि तिन व्यवहारको कुरा त मान्छेले देखिने कुरा भएन, उसले कस्तो व्यवहार प्रयोग गर्थ्यो भन्ने कुरा त आर्टिफ्याक्टहरूमा देखिने, उसको शिल्पकृतिहरूमा देखिने हो, टुलहरूमा देखिने हो। तर एनाटोमिकल्ली ह्युमन लाइन एपबाट छुटिसकेपछि सबैभन्दा पहिलो खोजिनु पर्थ्यो बाइपेडलिजम, र त्यही बाइपेडलिजममा खोजिन थाल्यो अथवा खोज्ने क्रममा बाइपेडलिजम भेटाइयो सर्टेन जीवहरूमा, सर्टेन फोसिलहरूमा त्यो खोज्न थालियो। सुरुमा आरम्भमा यसको खोजी कहाँ भयो भन्नुहुन्छ भने युरोप केन्द्रित भयो बढी सुरुमा चाहिँ। पहिले कहाँ भने नियान्डरथल भेटियो। नियान्डरथललाई आरम्भमा मानवकै पुर्खा अथवा ह्युमनसँग रिलेटेड स्पेसिस मानियो। पछि त्यसको केन्द्रीकृत हुँदै फेरि 1891तिर सम्भवतः युगिन डुबोस भन्ने एकजना डच एनाटोमिस्ट थिए, वैज्ञानिक थिए, विद्वान थिए। उनी जावातिर हानिए। जावामा उनले एउटा स्कल भेटाए, त्यसको नाम जावामेन भनेर चिनिन्छ अहिले। अनि उनले त्यसलाई सुरुमा पिथेकान्थ्रोपस इरेक्टस भन्ने नाम दिए। पिथेकान्थ्रोपस चाहिँ खासमा उनले त्यो नाम दिए पनि उनले चाहिँ त्यो आधुनिक मानवको पुर्खा अथवा उसको त्यो क्रेनियम क्यापासिटी छ नि, त्यो चाहिँ त्यति धेरै ठुलो थिएन, लगभग 400 सिसीको सम्भवतः त्यही हाराहारीको थियो। अनि त्यसपछि पनि 1925मा बल्ल रेमन्ड डार्टले, अस्ट्रेलियाको रेमन्ड डार्टले अफ्रिकामा, साउथ अफ्रिकामा तुवाङ चाइल्ड भन्ने पहिलो लगभग यो चाहिँ होमिनिन सरी एपबाट छुटिसकेपछिको लाइनको होमिनिन हुनसक्छ भन्ने सम्भावना व्यक्त गरे उनले। अब हेर्नु, फोसिलमा कस्तो भने कम्प्लिट स्केलेटन पाइँदैन। फोसिल भनेको चाहिँ तपाईँ कुनै हार्ड पार्टहरू, मान्छे मरिसकेपछि अथवा कुनै जीव मरिसकेपछि त्यसको हार्ड पार्टहरूमा मिनरलले रिप्लेस गर्छ। त्यो रिप्लेस पार्ट चाहिँ पछि फोसिलको रूपमा रहन्छ र फोसिल इन्कम्प्लिट पनि हुनसक्छ। तुवाङ चाइल्ड पनि खासमा कम्प्लिट थिएन। अनि एनाटोमिस्ट सरी फोसिल प्यालिन्थ्रोपोलोजिस्टहरूले हेर्ने भनेको चाहिँ त्यो कुनै पनि जस्तो बाइपेडलिजम हो भने, ह्युमन हो भने सबभन्दा उसको रिडक्सनमा केमा हुने भन्दाखेरि क्यानिनमा हुने भयो। दाँत हेर्दाखेरि कम्तीमा क्यानिनको रिडक्टिभ साइज हुने भयो। अनि हाम्रो फोरामेन म्याग्नम भन्छ, जो चाहिँ मेरुदण्डलाई ठ्याक्कै खप्परसँग जोड्ने एउटा पुवाल हुन्छ, त्यो चाहिँ अलिकति अगाडि उछिटिएको हुन्छ। हाम्रोमा चाहिँ मान्छेमा, बाँदरहरूमा अथवा अपुच्छ बाँदरहरूमा त्यो हुँदैन।
सो जस्तो कि K9 घट्नुको कारण चाहिँ के हो? बाइपेडलिजमसँग किन कसरी लिङ्क छ त्यो?
बाइपेडलिजम भन्दा पनि एपबाट जब हामी छुट्यौँ, एपबाट छुट्टिने क्रममा होमिनिन लाइनतिर हुनुपर्ने बिस्तारै सुधार क्रम विकासका चरणहरूमा हामी के के फिचर खोज्छौँ भन्दाखेरि घट्दो क्यानिन खोज्छौँ, भनेको कुकुर दाँतको आकार घट्दो हुन्छ।
ओके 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 ओके
तपाईँले एपहरूमा हेर्नुभयो भने क्यानिन ठुलो हुन्छ होइन, क्यानिन र इन्सिजरको बिचमा तलको दाँत खप्टिनको लागि ग्याप पनि राखिएको हुन्छ।
हो,
अनि त्यति मात्रै नभएर कस्तो हुन्छ भने माथि दाँतको बनावट प्यारलाल खालको हुन्छ र त्यसको सेप चाहिँ यु आकारको हुन्छ। मान्छेमा चाहिँ त्यो फेरि हाइपरबोलिक हुन्छ क्या, राउन्ड हुन्छ,
त्यो माथि लगाउनु हुन्छ। ओके
त्यो राउन्ड हुन्छ। जस्तो तपाईँले हेर्नु भने ठ्याक्कै प्यारलाल हुन्छ एपहरूमा तपाईँले हेर्नु भने ठ्याक्कै प्यारलाल खालको हुन्छ कि यसरी गएको हुन्छ, यु ठ्याक्कै यु सेपमा हुन्छ। हाम्रो चाहिँ हाइपरबोलिक हुन्छ क्या, हाइपरबोलिक हुन्छ।
ओके ओके ओके
त्यो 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 चरित्र खोज्नु पर्यो, भेटेपछि लगभग लगभग होमिनिन लाइनतिर हो भन्ने कुराको पुष्टि गर्ने आधार हुनसक्छ कुनै पनि प्यालिन्थ्रोपोलोजिस्टको लागि। अर्को चाहिँ फोरामेन म्याग्नम भन्छ, त्यसको पोजिसनले पनि पत्ता लाग्छ। अनि यी आधारमा फोसिलमा भेटेको यी रेकर्डहरूको आधारमा कुनै पनि फोसिल मानव हो कि होइन, मानव लाइनतिरको हो कि होइन, होमिनिन लाइनतिरको हो कि होइन भनेर त्यसलाई वर्गीकरण गर्ने काम गरिन्छ। अनि आरम्भमा भेटिएको मध्ये पिथेकान्थ्रोपस लास्ट पछि यो होमो इरेक्टस हो भन्ने कुरा पुष्टि भयो। खोजपछि फेरि 1873तिर लगभग लगभग मध्यकालतिर फेरि चाइनातिर मोडियो। चाइनातिर पेकिङ म्यान भनिन्छ, त्यहाँ पनि लगभग लगभग रिडक्सन इन क्यानिन साइज अनि थोरै बढ्दो मस्तिष्क, क्रेनियम क्यापासिटी ठुलो भएको केही थानहरू बेजिङको आउटस्कर्ट्समा भेटियो। त्यस बेला त्यो बिचमा पनि फेरि त्यो पनि त्यति ठुलो वर्गीकरण हुन पाएन। के विद्वानहरूले के भने भने होइन, जीवनको सुरुवात विभिन्न ठाउँहरूमा, इन्डोनेसियामा, चाइनामा, त्यसपछि युरोपमा विभिन्न आर्काइक ह्युमनबाट एकैपल्ट स्यापियन्सको विभिन्न स्वरूपमा उत्पत्ति भए अथवा मल्टिरिजनल थ्योरीको सिद्धान्तको पनि जन्म भयो। त्यस बेलासम्म अफ्रिकालाई कसैले पनि cradle of human birth अथवा birth place of human kind भनेर भनेको पनि थिएन। डार्विनले सङ्केत त गरेका थिए, तर मध्य 1950सम्म कसैले पनि अफ्रिकातिर ध्यानै दिएको थिएन क्या।
सो डार्विनले चाहिँ के को बेसिसमा चाहिँ साउथ अफ्रिकालाई पोइन्ट आउट गर्थे?
डार्विनले के को बेसमा भनेको भने, डार्विनले भनेको हामीको धेरै आचरण एनाटोमिकली हामी धेरै अफ्रिकन एपसँग मिल्दोजुल्दो छ हाम्रो शरीर, त्यसो भने तिमीहरू यदि मान्छेको सबभन्दा नजिकको पुर्खा खोज्छौ भने तिमीहरू अफ्रिका जाऊ है भनेर उसले भने हो त्यो।
ओके।
He was right in that point, ऊ सत्य थिए।
तर युरोपमा त त्यस बेलासम्म अफ्रिकामा कसैले खोजेको पनि थिएन। फाटाफुट्टो भेटेका नियान्डरथल फोसिस, होमो हाइडलबर्जेन्सिस फोसिल, त्यसपछि चिनमा भेटेको फसिल, जाभामा भेटेको फसिल देख्दाखेरि होइन अफ्रिका होइन एसिया नै अथवा युरोप अथवा युरेसिया नै त्यसको सेन्टर हुनसक्छ भनेर खोजी त्यतातिर केन्द्रित भयो क्या पहिले।
Okay okay.
अनि 1925मा जब रेमन्ड डार्टले साउथ अफ्रिकामा भेटाएको टुवाङ चाइल्डलाई उनलाई नाम गरे, त्यसलाई अस्ट्रालोपिथेकस अफ्रिकानस भन्ने नामाकरण गरे। त्यसको अर्थ हुन्छ साउदर्न एप। 1925मा भेटेको त्यो फसिललाई युरोपमा पठाउँदा कसैले पनि पत्याएन। उनलाई धेरै पत्रपत्रिकाले उडाए, गिज्याए, त त्यहाँ गएर घाममा डढेर मर्छस्, त्यो ठाउँ हुँदै होइन भन्ने सम्म भयो। तर त्यति गर्दा पनि युरोपमा पर्याप्त फसिलहरू भेटिएको थिएन। त्यति नहुँदा पनि युरोपमा एउटा खालको मल्टिरिजनल थियोरीको जन्म भयो। त्यो भनेको के भने विभिन्न समूहमा डिस्पर्स भएका होमिनिनहरू, विभिन्न समयमा बाहिर आएका मान्छे आर्काइक ह्युमनबाट कालान्तरमा विभिन्न ठाउँमा ह्युमन स्यापियन्स इभल्भ भए, तिनको इन्टरब्रिडिङ भयो। इन्टरब्रिडिङ भइसकेपछि अहिलेको जनसङ्ख्या समूह बन्यो, पपुलेसन ग्रुप बन्यो भन्ने सिद्धान्त आयो। यो सिनारी कहिले चेन्ज, 1950मा गएर बल्ल सिनारी चेन्ज भयो। 1950पछि लगभग लगभग बिस्तारै बिस्तारै अफ्रिकाले विभिन्न फसिलहरू उत्पादन गर्न थाले। आर्काइक ह्युमन हो भन्ने कुरा यहीँ छ, अब मानवताको जन्म यहीँ भएको भन्ने कुराको फसिलहरू इथियोपियामा, तान्जानियामा फेला पर्न थाल्यो। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण फसिल कहिले फेला पर्यो भन्नुहुन्छ भन्दा 1973-74तिर अस्ट्रालोपिथेकस अफारेन्सिस प्रजातिको फसिल फेला पर्यो, जसले पहिलोपल्ट त्यो प्रजाति बाइपेडल थियो भन्ने कुरालाई कम्प्लिटली पुष्टि गरिदियो। त्यसमध्ये पनि 1973कै 74मा डन जोहान्सनले फेला पारेको लुसीको, तपाईँले सुन्नुभयो होला, लुसीको कम्प्लिट स्केलेटन, कम्प्लिट त नभनौँ, कम्ती 40% स्केलेटन पनि कम्प्लिट स्केलेटन मान्नु पऱ्यो। त्यो भेटाइसकेपछि पहिलोपल्ट ल एपबाट डाइभर्स भइसकेपछिको लाइनमा करिब करिब 31 लाख वर्ष अगाडि अस्ट्रालोपिथेकस अफारेन्सिस प्रजातिभित्रको लुसीको कम्प्लिट फोसिलले ल यो कम्तीमा पनि ह्याबिचुअल नभएर कम्प्लिटली पूर्णकालीन त नभनौँ तर धेरै जसो हदमा बाइपेडल थियो भन्ने कुराको पुष्टि गरिदियो।
सो अस्ट्रेलोपिथेकस भनेको चाहिँ from what we know is the earliest form of humans,
ह्युमनै भन्न त सकिनँ, तर कस्तो भने हामीले यसरी बुझौँ, एपबाट छुटेपछि एपबाट ग्रेट एपबाट हामी छुट्यौँ नि, अथवा जुन पोइन्टबाट चिम्पान्जीसँग हामी छुट्यौँ त्यो पोइन्टलाई हामी होमिनिन लाइन भन्छौँ।
एभोल्युसनको। Okay
hominin लाइनभित्रका धेरै लाइनमध्ये होमोजिनस होमो नै अथवा कुन प्रजातिलाई होमो भन्ने त त्यो पछि बसको कुरा भयो, तर कम्तीमा बाइपेडल कोसँग थियो त? त्यसलाई पहिलो मापदण्ड बाइपेडलिटीलाई मान्ने हो भने अस्ट्रालोपिथेकस अफारेन्सिससँग चाहिँ complete bipedal हो भन्ने कुराको ठुलो आधार फेला पर्यो 1975को हाराहारीतिर, 73देखि 70देखि 75को हाराहारीमा।
okay
त्यसमध्ये पनि डन जोहान्सनले फेला पारेको लुसीको स्केलेटन चाहिँ अलमोस्ट कम्प्लिट स्केलेटनले चाहिँ त्यसलाई कम्प्लिट पुष्टि गर्यो। त्यो पुष्टि गर्ने आधार के थियो भने लुसी सानो आकारमा त सानै थिए, लगभग लगभग 3 फिटभन्दा माथि थिएन उसको उचाइ, सानैमा मरेको हुनुपर्छ अथवा उसको मृत्युको कारण पुष्टि छैन। उसको सबैभन्दा ठुलो foramen magnum, reduction in canine size teeth, त्यो कम्प्लिट देखिन्छ। त्यति मात्रै नभएर सानो खुट्टा, पेल्भिस सानो भइसकेको छ उसको, अनि खुट्टा आर्काइक रूपमा जस्तो स्लेन्डर छ उसको खुट्टा, अनि टोटल एनाटोमीले ऊ चाहिँ बाइपेडल हो भन्ने कुराको पुष्टि गरिदियो। पुष्टि गर्ने बित्तिकै एउटा पुष्टि त्यतिले मात्रै गरेन, लुसी सँगसँगै लगभग एउटै सिङ्गल परिवारको चियान जस्तै फसिलहरूको कलेक्सन पनि त्यही वर्ष अर्को वर्ष भेटाए।
ओके
त्यसबाहेक अर्को के फेला पऱ्यो भने लाइतोली, तान्जानियाको लाइतेओलीमा लगभग लगभग 32देखि 34 लाख वर्ष अगाडि यही अस्ट्रालोपिथेकसकै प्रजातिहरू कहाँ हिँड्दै थिए। केही समय अगाडि ज्वालामुखी विस्फोट भएको थियो। ज्वालामुखी विस्फोट भइसकेपछि त्यो पानी पनि परेको थियो। पानी परेको डोबमा हिँड्दाखेरि त्यो खरानी आएर सबै भरिएको थियो। त्यो खरानीमा हिँड्दा हिँड्दै उनीहरूको पाइला त्यहाँनिर केही समूह, केही अस्ट्रालोपिथेकस समूह त्यो बाटोमा हिँड्दाखेरि उनीहरूको पाइला डोब त्यहाँ पऱ्यो। त्यहाँनिर कम्तीमा 20देखि 25 ह्युमन बिइङको 20देखि 30 जना जतिको 90वटा फुटप्रिन्ट चाहिँ प्रिन्टेड भयो क्या। त्यो प्रिन्टेड अहिले पनि लाइतोलीमा राखिएको छ, लाइतोलीमा अझै पनि छ। त्यो अस्ट्रालोपिथेकसकै समयकालीन थियो र लुसीकै प्रजातिको थियो। त्यो खुट्टाको डोब छ नि, पाइतालाको डोब, त्यो डोबले पहिलोपल्ट अस्ट्रालोपिथेकसहरू बाइपेडल थिए भन्ने कुराको पुष्टि गर्ने सबभन्दा ठुलो आधार त्यो नै भइदियो। एक त एनाटोमीले पनि देखाइहाल्यो, अर्को कुरा उसको पाइला पनि प्रिजर्भ छ, अहिले पनि प्रिजर्भ छ, अहिले पनि तपाईँले नेटतिर हेर्न सक्नुहुन्छ। लाइतेली फुटप्रिन्ट भन्नुभयो भने तपाईँले त्यो प्रश्न देख्नुहुन्छ,
हेरौँ त
लाइतेली फुटप्रिन्ट भन्छ, तान्जानियाको लाइतेलीमा भेला परेको, त्यसले त्यो पुष्टि गरिदियो। अनि त्यसो बाइपेडललाई किन मान्ने त? बाइपेडल हुनु मान्छे हुनु त्यसले कसरी, त्यसले के के कस्ता परिणति ल्यायो त, कन्सिक्वेन्सहरू के भयो त भन्ने कुरा हो। अब फेरि यति मात्रै होइन, जस्तो योभन्दा अगाडिका आर्डिपिथेकस रामिदस भन्ने लगभग लगभग 7 लाख 70 लाख वर्ष पुरानो सेलान्थ्रोपिथेकस चाडेन्सिस भन्ने यिनीहरूलाई पनि बाइपेडलको आरम्भ गरेको हो कि भन्ने अनुमान चाहिँ छ, तर कम्प्लिट यसको प्रमाण पुष्टि चाहिँ छैन।
यो भन्नु।
हो, यही हो लाइतेली फुटप्रिन्ट्स, हेर्नुहोस् त, ऊ हो ओरको त्यो ट्रेल छ, लामो ट्रेलै छ, ऊ यताको यो राइट साइडको हेर्नुहोस् त, यो लाइतेली फुटप्रिन्ट हो। यो लाइतेली फुटप्रिन्ट भनेको अस्ट्रालोपिथेकसको फुटप्रिन्ट हो। यो चाहिँ कुनै जीव जब कम्प्लिट बाइपेडल हुन्छ त्यो अहिले लगभग लगभग हामीले हेर्दाखेरि जस्तो धप्पा बस्छ त्यही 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 खालको चाहिँ फुटप्रिन्ट देखिन्छ। यो अस्ट्रालोपिथेकस अफारेन्सिसको हो, यो तान्जानियामा फेला परेको। तर यो बाइपेडलको अर्ली क्यान्डिडेट ऊ मात्रै होइन, फेरि बाइपेडल हो भन्ने आशंकाका केही अगाडिका फोसिलहरू पनि फेला परेका छन्। त्यसमध्ये सबभन्दा पुरानो 70 लाख वर्ष पुरानो मानिन्छ, त्यो चाहिँ सेलान्थ्रोपस चाडेन्सिस भन्नेको चाडमा फेला परेको। उसको बाइपेडल थियो भन्ने सानो आधार भनेको ह्युमिनिन लाइनतिर थियो भन्ने आधार रिडक्सन इन त्यो रिडक्टिभ क्यानिन टिथ नै हो। त्यसपछि आएर ओरोरिन टु जेनेसिस भन्छ, त्यो चाहिँ त्यो टुजेन भन्ने हिलमा फेला परेको हुनाले भनिन्छ। हुनसक्छ तिनीहरू हेबिचुअल बाइपेडल थिए होला, कहिले रुखमा पनि जीवन बिताउने, कहिले सभानामा पनि जीवन बिताउने, तर कम्प्लिट बाइपेडल चाहिँ हामीले फेला पार्छौँ अस्ट्रालोपिथेकस अफारेन्समा आइसकेपछि मात्रै फेला पार्छौँ। अनि बाइपेडल एउटा यो अनौठो लोकोमोसन हो। तपाईँले हेर्नुभयो भने जस्तो संसारका अधिकांश प्राणीहरू चारै हात खुट्टा टेकेर अथवा चार खुट्टा टेकेर उभिन्छन्, मान्छे मात्रै यस्तो प्राणी हो जो दुई खुट्टामा टेक्छ र एकदम मान्छे मात्रै नभएर थोरै मात्रै प्राणीहरू छन् जो दुई खुट्टामा उभिन्छन्। तपाईँ हामी कहिलेकाहीँ बाहिर बाटोमा चार खुट्टे जनावर दुई खुट्टा टेकेर उभियो भने हामीलाई रोचक लाग्छ, हामी हेर्छौँ, त्यस्ता भिडियोहरू भाइरल हुन्छन्। कहीँ दुई खुट्टा टेकेर उभिएको भालु भाइरल हुन्छ। चिनमा त एउटा त्यो जूमा भालु दुई खुट्टा टेकेर उभिएको भाइरलै भएको थियो, पछिसम्म मान्छेले होला भन्ने हुन्छ।
मान्छे नै होला भनेर।
अनि यसको परिणति के हुन्छ भने तपाईँ बाइपेडलिजम सुरुवात हुनु भनेको तपाईँ किन भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा भयो। किन बाइपेडल सुरु गर्यो, बाइपेडलिजम किन सुरु भयो भन्ने कुराको चाहिँ एक्ज्याक्ट कारण कसैले भन्न सकेको छैन। यो विवादास्पद भनाइहरू छन्, कसैले सभाना थियोरी भन्छन्, कसैले के थियोरी भन्छन्। तर एउटा कुरा के सत्य हो भने बाइपेडल हुनुभन्दा पहिले जुन समयमा होमिनिन लाइन चाहिँ दुई खुट्टा टेकेर उभिने अभ्यास गर्दै थियो, त्यो बेलामा अफ्रिकाको सिनारियो चेन्ज भइसकेको थियो। त्यो कम्प्लिट जङ्गलबाट कम्प्लिट रुखको जिन्दगी बिताउने पर्यावरणबाट पर्यावरण चेन्जले गर्दाखेरि त्यो सभाना चाहिँ सभानामा परिणत हुँदै थियो। भनेको कतै कतै रुख भएको, कतै कतै खुला चौर भएको, त्यो नयाँ ठाउँमा त्यो नयाँ परिवेशमा उसले निस्किनु परेको अवस्थामा भयो भन्ने यो कुरा सत्य हो, यो यति चाहिँ थाहा छ। तर त्यसमा त्यो बाइपेडालिटीले के सेलेक्टिभ बेनिफिट दियो त, त्यसका के कस्ता कन्सिक्वेन्सेसहरू भएको नै चाहिँ भन्ने कुरा चाहिँ प्रष्ट छ। तर किन भयो भन्ने कुराको चाहिँ यथेष्ट जवाब अथवा व्याख्या कसैसँग पनि छैन। त्यसका देखिने सजिलो इस्यु चाहिँ के हुन्छ भने तपाईँ बाइपेडल हुने बित्तिकै तपाईँसँग अथाह सम्भावना हुन्छ। कहाँबाट आयो भन्दाखेरि चाहिँ सम्भवतः बाइपेडल हुनुभन्दा पहिले नै कुनै ग्रेट एप फ्यामिलीको अथवा चाहिँ अपुच्छ बाँदरको कुनै प्रजातिले हेबिचुअल बाइपेडलिजम सुरुवात गरिसकेको हुनुपर्छ, कम्तीमा उभिएर टेक्ने भइसकेको हुनुपर्छ। त्यसको सेलेक्टिभ बेनिफिट पछि सभाना फ्याममा भयो, तपाईँसँग पर्याप्त मात्रामा रुखमा मात्रै नभएर भुइँमा उत्रेर जीवन बिताउनु पर्ने भयो। तर तपाईँ जब तपाईँ उभिन थाल्नुहुन्छ तपाईँसँग दुईवटा हात खाली हुन्छ नि, फ्री हुन्छ नि, त्यसपछि यो फ्री हात तपाईँसँग गर्न सक्ने अथाह सम्भावनाहरू अगाडि आउँछन्। पहिलो कुरा यसले टुल बनाउन सक्नुहुन्छ तपाईँले। हामीलाई के लाग्छ भने हामी चाहिँ यसको यति धेरै चाहिँ बेफाइदाहरू पनि छन्। हिँड्नु भनेको तपाईँ जब खुट्टा उचाल्नुहुन्छ तपाईँ ग्राभिटी विरुद्ध तपाईँ खुट्टा उचालिराख्नु भएको हुन्छ, तपाईँ झन्डै लडिसक्नुहुन्छ, लड्नुभन्दा अगाडि रोकिन तपाईँ के गर्नुहुन्छ, खुट्टा अगाडि राख्नुहुन्छ, ठ्याक्क लड्नुबाट रोकिनुहुन्छ। प्रत्येक पाइला तपाईँको कन्ट्रोल फल हो त्यो, तपाईँ नियन्त्रित गिराइ हो क्या, तपाईँ गिर्नबाट जोगिनुहुन्छ प्रत्येकपल्ट। यो अनौठो लोकोमोसन छ होइन, तपाईँ प्रत्येकपल्ट लड्नुबाट जोगिनुहुन्छ। अनि यो बनावटले गर्दा यति धेरै ठुलो बेफाइदा भएको छ कि हामीलाई, तपाईँ संसारभरमा वार्षिक 10 लाख मान्छे लडेर मर्छन्, चाल अनियन्त्रित भएर लडेर मर्छन् क्या। तर कुनै पनि जनावर लडेर मरेको सुनिएको छैन। मान्छे मात्रै यस्तो प्राणी हो जो लडेर पनि मर्छ, त्यो पनि हिँड्दाखेरि चाल अनियन्त्रित भएर। बाइपेडलिजमको साटो तपाईँको के भयो, पुट्ठा सानो भयो, पेल्भिस सानो हुन्छ। पेल्भिस सानो हुने बित्तिकै सबैभन्दा गाह्रो कहाँ पुग्छ? बच्चा जन्माउन पुग्छ। तपाईँ सबैभन्दा ह्युमन बर्थ सबैभन्दा डिफिकल्ट टास्क हो, अरू कुनै जनावरको लागि पनि होइन। तपाईँ अरू चार खुट्टा टेकेर उभिनेको के हुन्छ भने मेरुदण्डको भारमा तपाईँको शरीरको ठुलो भार त्यसले थानेको हुन्छ, झोलिएको हुन्छ नि त, माथिको सपोर्टिकमा तल त पेटदेखि लिएर सारा भित्रको आन्द्राभुँडी सबै त्यो मेरुदण्डले बोकेको हुन्छ। तपाईँ हाम्रो चाहिँ डिस्क खप्टेर बनेको हुन्छ, एकमाथि अर्को डिस्क मेरुदण्ड। अनि त्यो डिस्क बिग्रेर कहिलेकाहीँ हाम्रो चाहिँ मेरुदण्ड भाँचिने प्राणी पनि हामी नै हौँ। यसका यति धेरै बेफाइदा छन्। अब त्यसो भए लोकोमोसन फाइदाजनक होला, फास्ट होला, त्यो पनि होइन। जस्तो सर्वाधिक फास्ट कुद्ने चिता 60 किलोमिटर पर आवर कुद्छ क्यारे होइन, 60 माइल कि किलोमिटर, खरायो त्यत्तिकै फास्ट कुद्न सक्छ। तर हामी चाहिँ 28 सबैभन्दा उसेन बोल्टको कति छ, 28 मिटर प्रति सेकेन्ड कि त्यस्तै के छ भने त्यो पनि उसको थोरै समयको लागि मात्रै, 1 सेकेन्ड कतिको लागि मात्रै कुद्न सक्छ, त्योभन्दा बढी तपाईँ कुद्नै सक्नुहुन्न। त्यसो कुद्न पनि तपाईँलाई मिल्दैन रहेछ, शरीरलाई पनि अप्ठ्यारो हुने, तपाईँ लडेर पनि मर्न सक्ने। फास्ट त जब मानौँ न जुन समयमा हाम्रो बायोपेडलिजमको इभल्भ भयो नि त्यो बेलामा त झन् त्यो जङ्गली जनावर कति थियो होला, हाम्रो लागि कति प्रिडेटरहरू थिए होला, त्यो बेलामा यो इभल्भ भएको छ क्या। त्यसो यसको फाइदा त पक्कै थियो नि त, नत्र भने यस्तो यस्तो देख्दाखेरि एडभर्स लोकोमोसन सेलेक्ट हुनुपर्ने कारण त नहुनुपर्ने हो, तर सेलेक्ट भयो क्या। सेलेक्ट हुनुको अर्थ पक्कै यसका केही फाइदाहरू थिए भन्ने हो। यसको पहिलो फाइदा मैले भनिहालेँ अघि तपाईँलाई, तपाईँको हात फ्री भयो, यो फ्री हात टुल बनाउनु प्रयोग गर्न सक्नुहुन्छ तपाईँले, यसले भाषाको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले।
ट्रु।
इसारा पनि त भाषा हो, कुनै इसाराले तपाईँ कसैलाई हराउन सक्नुहुन्छ, एउटा कुरा त्यो हो। अनि यसको कन्सिक्वेन्स तपाईँ हेर्दै जानुभयो भने पेल्भिस तपाईँको सानो भयो, पेल्भिस सानो हुने बित्तिकै बर्थ क्यानल साँगुरो भएर गयो, तपाईँको कोख छोटो भयो, ठुलो भयो, अनि त्यसपछि बच्चा जन्माउन गाह्रो भयो। बच्चा जन्माउन गाह्रो हुने बित्तिकै कुनै पनि मान्छेको बच्चा जन्माउने कर्म सामूहिक हुन्छ, सँगैको एको प्रिमेच्योर बर्न हुन्छ, किनभने मस्तिष्क ठुलो हुन्छ, ठुलो भएपछि प्रिमेच्योर बर्न हुन्छ।
प्रिमेच्योर बर्न हुन्छ अरू। हो हो
यसमा बायोपेडलिजमको भूमिका के त भन्नुहुन्छ भन्दा बायोपेडलिजम हुने बित्तिकै पुट्ठा सानो भयो क्या, पेल्भिक बोन सानो भयो, त्यो हुने बित्तिकै कोख सानो साँगुरो भयो, अनि त्यसपछि बल्ल सामूहिकताको अभ्यास सुरु भयो क्या। तपाईँले कुनै पनि नर्सरी धाइयामा बिना कुनै पनि महिलाले एक्लै बच्चा जन्माउनु बहुत गाह्रो हुन्छ। त्यति मात्रै नभएर जब बच्चा अधकल्चो जन्मिन्छ, कम्प्लिटली डेभलप नभएको जन्मिन्छ, त्यसले ठुलो सामूहिक कर्मको सामूहिकताको माग गर्छ, डिमान्ड गर्छ। बच्चा हुर्काउनु पऱ्यो, तपाईँ सँगसँगै पछि लाग्नु पऱ्यो, बच्चा जन्माउने क्रममै 3-4 जना मान्छेको साथ चाहिन्छ। एउटा कुरा त्यतातिर फाइदा भयो, सामूहिकताको अभ्यास भयो एउटा। अर्को तपाईँको फ्री ह्यान्डले टुल बनाउन सक्नुभयो। अर्को के हुन्छ भने दुई खुट्टे लोकोमोसन छ नि, बाइपेडल लोकोमोसन, यो इनर्जी सेभिङ हुन्छ, यसले चाहिँ ऊर्जाको बचत गर्छ। कतिपय ट्रेडमिलमा गरेको अभ्यासमा के देखिएको छ भने चिम्पान्जीले चार खुट्टा हात खुट्टा टेकेर नकल वाक गर्दाखेरि, त्यो हिँड्दाखेरि भन्दा मान्छेभन्दा उसको ऊर्जा बढी गइरहेको छ क्या, तपाईँको अतिरिक्त ऊर्जा बचत भयो। ती अतिरिक्त ऊर्जा बचत ऊर्जा तपाईँको मस्तिष्कमा प्रयोग भएको हुनसक्छ, किनभने मस्तिष्क सबभन्दा फुर्मासी अङ्ग हो, यसले टोटल एनर्जीको 25% एक्लैले खपत गर्छ।
हो।
त्यो खपत गर्ने अतिरिक्त ऊर्जा तपाईँको बाइपेडल लोकोमोसनले गर्दाखेरि आयो। त्यति मात्रै भएन, यसले तपाईँले सामूहिकताको अभ्यास मैले अघि पनि भने, तपाईँ एक्लै जान सक्नु भएन काहीँ पनि शिकार गर्न, तपाईँको लागि त त्यो जिन्दगी सबभन्दा कठिन भयो। अनि यसको एउटा सामूहिकताको सम्बन्धमा बाइपेडलिजमसँग सामूहिकता कसरी जोडिन्छ भने, तपाईँले केही समय अगाडि मेरो खुट्टा भाँचिएको थियो, ब्याडमिन्टन खेल्दाखेरि सानो पड्क्यो, थोरै मात्रै घाउ थियो, त्यो घाउ हुँदाखेरि पनि म लम्पसार परेँ, मेरो बेडमा लड्नु पऱ्यो, मलाई भात पकाएर कसैले ल्याइदिनु पऱ्यो, बैशाखीको सहारामा हिँड्नु पऱ्यो, दुईजनाको सहारामा जानु पऱ्यो भने तपाईँले आजभन्दा 30औं लाख वर्ष अगाडि जब बाइपेडलिजमको अभ्यास गर्दै थियो मान्छेले, त्यो बेलामा तपाईँको खुट्टा भाँचेको भए तपाईँ के हुन्थ्यो होला? अथवा सामान्य फ्र्याक्चरमा तपाईँ खुट्टा भाँचिन सक्ने स्थिति हुँदाखेरि तपाईँ के गर्नुहुन्थ्यो होला? तपाईँको लागि कोअपरेसन बिना त सम्भवै थिएन।
र त्यो पोसिबिलिटी झन् हाई पनि थियो, किनभने चाहिँ त्यो खुट्टा त्यति डेन्स भएको पनि थिएन।
हो त, हुँदैन हुँदैन। हामीसँग पुरातत्वमा केही यस्ता प्रमाणहरू छन् जसले मान्छेको खुट्टा भाँचिएको पनि थियो, त्यो मान्छे निको भएर वयस्क कालसम्म बाँचेको पनि थियो भन्ने कुरा प्रमाण पनि जीवाश्महरूबाट भेटिएको छ, फसिलहरूबाट। यसको अर्थ के भने तपाईँसँग सामूहिक जिन्दगी नभएको पनि त्यो सम्भवै हुँदैन।
त्यो सोसाइटीको फर्मेसन पनि त्यही बेला भयो होला।
हो, त्यही बेला सोसाइटीको फर्मेसन पनि भयो, कम्तीमा पनि सामूहिक जिन्दगीको सुरुवात पनि बाइपेडलिजमले गर्दाखेरि भयो।
हो। सो जस्तो कि मेरो अन्डरस्ट्यान्डिङ बाइपेडलिजम किन आयो भनेर भन्दाखेरि चाहिँ त्यही सभानावाला थिङ हो कि मैले बुझे अनुसारले चाहिँ, किनभने सभाना यतिको डेन्स थियो कि त्यो हन्ट गर्नु पऱ्यो या भन्छ आफूलाई बस्नु पऱ्यो भनेपछि त्यो उफ्रिने प्र्याक्टिस गर्दा गर्दा त्यो सभानाको माथि जस हाइट माथिबाट हेर्नको लागि उफ्रिने गर्दा गर्दा त्यो ब्यालेन्स गर्न सिक्यो।
बाइपेडलिजम हो, बस्नु पऱ्यो। हो हो
अनि त्यस ब्यालेन्स गर्दा गर्दा पछि चाहिँ पर्मानेन्टली नै दुईवटा खुट्टामा बाइपेडली उठ्न सक्यो।
हो,
तर this happened over hundreds and thousands of इयर्सको।
एकदम एकदम मिलियन्स अफ इयर भनौँ न।
हो।
किनभने पहिलोपल्ट सेलान्थ्रोपसलाई मान्ने हो भने पनि, चाडेन्सिसलाई मान्ने हो भने पनि करिब 70 लाख वर्ष अगाडिदेखि हेबिचुअल बाइपेडलको सुरुवात भयो, बाइपेडलिजमको। र अस्ट्रालोपिथेकससम्म आइपुग्ने बेलामा लगभग लगभग कम्प्लिट बाइपेडलिजम, अब्लिगेटरी बाइपेडलिजमको सुरुवात भइसकेको देखिन्छ। त्यो लामो अवधिमा त्यसको सेलेक्टिभ बेनिफिट थियो। किन भयो त्यो छुट्टै बहसको पाटो, त्यो त्यसमा विवाद छ अझै पनि किन भयो भन्ने कुरा त्यो थियोरीको सम्बन्धमा। तर त्यसको कन्सिक्वेन्सेसहरू के के भयो त, परिणति के भयो त भन्दाखेरि हामीलाई प्रश्न छ। त्यसको सेलेक्टिभ बेनिफिट धेरै थियो।
हो।
यसले सामूहिकताको अभ्यास गर्न सिकायो, तपाईँको ह्यान्ड फ्रीबाट तपाईँले टुल बनाउन सक्नुभयो। त्यसपछि तपाईँको चाहिँ अरू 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 यसका थुप्रै बेनिफिटहरू, भाषाको आविष्कारमा यसले सहयोग गर्न थाल्यो, किनभने भाषा, साङ्केतिक भाषाको आरम्भ पनि सम्भवतः हातैबाट भएको हुनुपर्छ। यसका यी बेनिफिटहरू भए र हाम्रो लागि अहिले हामीले जस्तो ग्रान्टेड रूपमा लिन्छौँ नि, तर यो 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 पार गर्ने क्रममा ठुलो समय
हो, एभोल्युसनरी पर्सपेक्टिभबाट अहिले बिहाइन्ड पछाडि हेर्ने हो भने यही रिजन्सहरू के थियो why we survive अहिलेसम्म आएर, because of यो कम्युनिटीको कोअर्डिनेसनले गरेर एउटा सोसाइटी फर्मको हिसाबले हामी चल्न सक्यौँ र त्यो ल्याङ्ग्वेज डेभलप भयो जसले चाहिँ कोअर्डिनेट गर्न सक्यो with a larger number of people, tools develop गर्न सक्यौँ।
हो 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 हो
त्यो त हामी day in day out हामीले देखि नै रहेको छौँ।
हो ठ्याक्कै त्यस्तो जस्तो अस्ट्रालोपिथेकसको मस्तिष्कको साइजमा बिस्तारै बढोत्तरी पनि त्यही बेला देखिन्छ।
हो हो।
अनि पछिल्लो समय लगभग होमो ह्याबिलिसको पालादेखि बल्ल hand man the tool maker भन्छौँ हामी त्यसलाई, लगभग लगभग 20-22 लाख वर्ष अगाडिको लाई मानिन्थ्यो औजार प्रयोगको पहिलो श्रेय जान्थ्यो। तर पछिल्लोपल्ट केही आर्कियोलोजिकल साइट्सहरूमा लगभग 30 लाख वर्ष पुरानो औजारहरू देखिएको छ, टुलहरू देखिएको छ र त्यसलाई हामीले रिलेट गर्न सक्ने भनेको अस्ट्रालोपिथेकससँगै हो। र अस्ट्रालोपिथेकसकै पालाबाट जब ह्यान्ड फ्री भयो, जब बाइपेडलिजम सुरु भयो, त्यहीँबाट चाहिँ बिस्तारै बल्ल मान्छेहरूले, आर्काइक ह्युमनहरूले अथवा होमिनिन लाइनका प्रजातिहरूले औजार प्रयोग गर्न थाले भन्ने देखिन्छ, त्यो प्रमाण देखिन्छ त्यसबाट पनि। डार्विनले भने चाहिँ मस्तिष्कको के अरे ठुलो मस्तिष्कको एकैचोटि आएन, बिस्तारै मस्तिष्कमा बढोत्तरी त देखिन्छ, किनभने लगभग 350 सिसीको हुन्छ प्राइमेट्स अन्य अफ्रिकन एपहरूको मस्तिष्कको साइज। तर अस्ट्रालोपिथेकसम्म आइपुग्दाखेरि लगभग थोरै बढोत्तरी देखिन्छ। त्यो बढोत्तरीमा सम्भवतः हुनसक्छ बाइपेडलिजमको हात हो, हुनसक्छ, किनभने त्यो प्रमाणहरूले त्यही देखाउँछ। बाइपेडलिजम हुने बित्तिकै लोकोमोसनमा इनर्जीको सेभिङ भयो, इनर्जी सेभिङ हुने बित्तिकै त्यो एक्स्ट्रा सरप्लस इनर्जी मस्तिष्कको डेभलपमा लाग्यो, अनि आहारा खोज्न सजिलो भयो, शिकार गर्न सजिलो भयो, तपाईँले उभिएर शिकार परसम्म कहाँ छ गरेर निहाल्न सक्नुहुने भयो। यसको सेलेक्टिभ बेनिफिट त्यही नै थियो। त्यति मात्रै नभएर जब हामीले उभिन थाल्यौँ, उभिन थालिसकेपछि लगभग हामीले हाम्रो रौँ पनि गुमायौँ। हामी मात्रै यस्तो प्राइमेट अथवा यस्तो म्यामल हौँ जो रौँविहीन छ क्या, टाउको तालु र काहीँ अन्यत्र केही जनेन्द्रियको छेउछाउ बाहेक हामीसँग रौँ छैन, रौँविहीन बन्यौँ। सम्भवतः त्यो पनि बाइपेडलिजमको प्रभाव हुनसक्छ। धेरै तपाईँ रौँ किन चाहिन्छ भन्ने कुराबाट सुरु गर्नु।
कसरी त्यो चाहिँ कसरी रिलेटेड छ?
रौँ जेनरली त्यसले इन्सुलिनको काम गर्छ, इन्सुलेसनको काम गर्छ।
हो।
अत्याधिक ताप चिसोमा तपाईँ त्यसबाट जोगिनुहुन्छ। त्यति मात्रै नभएर त्यसलाई क्यामोफ्लोजको काम गर्छ रौँको काम। तपाईँ कुनै प्रकृतिमा लुकेर प्रिडाटरहरूसँग, सिकारीसँग लुकेर बस्न सक्ने खुबी दिन्छ। कहिलेकाहीँ ताल पर्दाखेरि तपाईँ रिसाउनुहुन्छ, एग्रेसन देखाउनुहुन्छ, एग्रेसनको लागि रौँ, शरीरको रौँ फुट्ट फुल्छ, तपाईँले विपक्षीलाई तर्साउन सक्नुहुन्छ। यसका कैयौँ फाइदाहरू छन्। तर हामीले किन गऱ्यौँ भन्दाखेरि सम्भवतः जब तपाईँ सवानामा आउनुभयो, ओपन ल्यान्डमा आउनुभयो, ओपन ल्यान्डको त्यो अफ्रिकी गर्मीमा तपाईँ चार खुट्टा टेकेर हिँड्दाखेरि भन्दा तपाईँको सबभन्दा बढी बडी एक्सपोज हुन्छ। तपाईँ जब दुई खुट्टा टेकेर उभिन थाल्यो, तपाईँको शरीरमा बडी एक्सपोज कम हुन थाल्यो। अनि तपाईँले गर्मीबाट बच्नको निमित्त त्यो गर्मीमा तपाईँको त्यसमाथि रौँले ढाकिएको शरीर लिएर तपाईँको लोकोमोसन मिल्दैन, तपाईँलाई अत्याधिक गर्मीले तपाईँ आफ्नो दैनिक दिनचर्या प्राप्त चलाउन सक्नुहुन्न। हामीले ट्रेड अफ गऱ्यौँ। ट्रेड अफ केसँग गऱ्यौँ भन्दाखेरि शरीरको रौँको सट्टामा पसिना ग्रन्थीहरूलाई रिप्लेस गऱ्यौँ। अहिले हामीसँग अत्याधिक पसिना ग्रन्थी छ। हामी शरीर कुल अफ कसरी गर्छौँ? पसिना मार्फत गर्छौँ। हाम्रो शरीर त अर्को ओलीको, तपाईँको अहिले बाहिर यसरी बसे पनि तपाईँको भित्र शरीरले त ऊर्जा टुक्र्याउँदैछ, काहीँ चाहिँ अरू जीवाणुसँग लड्दै होला, कोही अरू कामहरू गर्दै होला, यो त निरन्तर प्रक्रियामा चलिरहेको छ नि। त्यो क्रममा ताप उत्पन्न हुन्छ। के भन्छन् भन्दाखेरि तपाईँ स्थिर बस्दाखेरि पनि एउटा औसत ह्युमन बिइङको शरीरमा लगभग 60 वाटको बल्ब बराबरको ताप निष्कासन भइरहेको हुन्छ आइडल बस्दाखेरि। अलि मोटो मान्छे हुनुहुन्छ, अलिक ठुलो साइज छ भने त लगभग 100 वाटको बल्ब बराबरको निस्किन्छ भन्छ। त्यसको विकल्पमा हामीले रौँको विकल्पमा पसिना ग्रन्थि ल्यायौँ र पसिना मार्फत हामीले चिस्याउने, शरीरलाई चिस्याउने काम गऱ्यौँ। सबैको आफ्नो तरिका हुन्छ। जस्तो हात्तीले कान हल्लाएर चिस्याउँछ, कुकुरले जिब्रो बाहिर निकालेर स्याहाँ स्याहाँ गरेर शरीरलाई चिस्याउने काम गर्छ। हामीले के गर्यौँ, पसिना निकाल्यौँ। पसिना काट्नुको अर्थ के भने पसिना इभ्यापोरेट भएर हाम्रो शरीरको तापक्रम बाहिर जाने भयो। जसरी तातो तावामा पानी हाल्दाखेरि तातो तावा चिसिन्छ नि, त्यसै गरी शरीरभित्र हामीसँग पसिना आउने ग्रन्थि छ, त्यसले पसिना निकाल्छ। शरीरको एक्सेसिभ हिट हामी त्यसमार्फत बाहिर दोहन गरेर फाल्छौँ। अनि पसिनाको रौँको साटो हामीले पसिना ग्रन्थीसँग साट्यौँ र हामी सर्वाधिक नाङ्गो भयौँ। लगभग त्यो सबाना थियोरीलाई र बाइपेडलिजमसँग जोडिरहेको एउटा कन्सिक्वेन्स यो पनि हो।
ओके, सो हामीहरूको बाइपेडलिजम सुरु भएपछि फर्स्ट थिङ चाहिँ के भयो होला आउट अफ अल this बेनिफिटहरू
बाइपेडलिजम पछि मैले अघि भनिहालेँ, हामीले सामूहिकताको जीवन सुरुवात गऱ्यौँ, हामीले औजार बनायौँ, हामीले भाषाको आरम्भिक आरम्भ गऱ्यौँ, अनि विभिन्न प्रकारको उपकरणहरू बनायौँ। त्यस सँगसँगै बिस्तारै हाम्रो मस्तिष्कमा बढोत्तरी हुँदै गयो र हामी ह्याबिचुअल बाइपेडबाट अब्लिगेटरी बाइपेडलिजममा लाग्यौँ।
भन्नाले कहिलेकाहीँबाटको सट्टा हामीहरू कम्पलसरी
ह्याबिचुअलबाट कम्प्लिट अब्लिगेटरी बाइपेडलिजममा लाग्यौँ र बिस्तारै मान्छेको विकासक्रममा अहिले भन्नेहरूको बल्ल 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 मान्छेले होमोको जिनस खोज्न थालेको। होमो चाहिँ ठ्याक्कै कहिले आयो त भन्ने क्रममा बल्ल होमो जिनसभित्र हामीले प्रवेश गरायौँ होमो ह्याबिलिसलाई। होमो the tool maker पनि भन्छौँ हामी उसलाई। होमो the tool maker सँगसँगै बिस्तारै औजार उपकरणहरूमा नयाँ खालका प्रविधिहरूको प्रयोग गर्न थालियो, ह्यान्डएक्सहरूमा नयाँ खालका संरचनाहरू देखा पर्न थाल्यो। होमो ह्याबिलिसलाई बल्ल हामीले होमो जिनसभित्र मान्छौँ क्या। अस्ट्रालोपिथेकसलाई हामी होमो जिनसभित्र मान्दैनौँ, हामी आर्काइक ह्युमन मान्छौँ, होमिनिन लाइनभित्रको हाम्रो पुर्खा एन्सेस्टर पनि मान्छौँ। यही कम्प्लिट बाइपेडल कुनै प्राणी रेडिएट भएर गयो, अस्ट्रालोपिथेकस अफारेन्सिसका विभिन्न प्रजाति रेडिएट भएका मध्ये जो कम्प्लिटली बाइपेडल भएर आयो त्यसमध्ये एउटा प्रजाति होमो ह्याबिलिस भन्न पुग्यो। त्यसबाट होमो ह्याबिलिसको डेभलप भयो अथवा इभल्भ भयो भन्न सक्छौँ हामी।
एउटा सर्ट ब्रेक लिउँ।
हुन्छ।
ओके, सो बाइपेडलिजमको हामीले कुरा गऱ्यौँ र त्यसले गरेर हामीलाई पाएको फाइदाहरू थुप्रैहरू कुरा गऱ्यौँ होइन। Now let's talk about individual एस्पेक्टहरूमा, जस्तो कि हामीले यो कोअपरेसनको कुरा गर्छौँ होइन, फाइदा र बेफाइदा दुइटै छ। एउटा भनेको चाहिँ बेफाइदा के भनेपछि चाहिँ प्रिमेच्योर बर्थ भयो। अरू स्पिसिसहरूको हेर्ने हो भने अहिले पनि हप्ता दिन, 2 हप्ता, 3 हप्तामा चाहिँ ऊ मोरलेस एउटा इन्डिपेन्डेन्ट बिस्तारै 1 महिना 2 महिनामा सेल्फ डिपेन्डेन्ट हुन थाल्छ। ह्युमन्सको केसमा वर्षौँ लाग्छ। तर त्यसको फाइदा के पनि भयो भनेपछि ऊ यतिको प्रिमेच्योर हुन्छ कि इन कग्निटिभ डेभलपमेन्ट कि उसलाई सोसाइटीले या भन्छ भनौँ न धेरै कुराहरू सिकाउन सकिन्छ होइन। त्यो डेभलपमेन्ट लङ टर्मसम्म पनि भइरहेको छ र त्यसले गरेर पनि उसले धेरै कुराहरू चाहिँ सिक्ने एउटा मौका पाउँछ।
यो हामीले बाइपेडलिजम सँगसँगै जसरी शारीरिक संरचना परिवर्तन भयो मान्छेको अथवा आदिम पुर्खाको प्रोटो ह्युमनको, त्यो प्रमाण चाहिँ लुसीदेखि देखिन्छ। लुसीकै पालादेखि लुसीको जुन प्रकारको पेल्भिक बोन देखिन्छ, त्यो पुट्ठाको हड्डी देखिन्छ, उसको कोखको स्ट्रक्चर देखिन्छ, त्यस बेसलादेखि नै हामीले के भन्न सक्छौँ भन्दाखेरि लुसीको प्रजाति आफैमा पनि अस्ट्रालोपिथेकसलाई पनि जन्म दिन गाह्रो थियो अथवा उसको बच्चा जन्मने प्रक्रिया पनि सोलिटरी नभएर सामूहिक थियो भन्ने कुरा त्यसबाट पनि प्रष्ट हुन्छ। हामीले हेर्ने हो भने नजिकैका प्राइमेटहरूमा त्यति धेरै गाह्रो हुँदैन। प्राइमेट त कुरै छोडौँ, अन्य जनावरहरूको त तपाईँ जन्मिने बित्तिकै उठेर हिँड्न थाल्छ। उसको चाहिँ त्यो बर्थ क्यानल र शरीरको आकार, टाउको आकार लगभग लगभग बराबर हुन्छ अधिकांश प्राणीको, लगभग सबै प्राणीको। तपाईँले बाँदरले हेर्नुभयो भने त स्क्वाट गरेर जसरी जन्माउँछ, आफ्नै हातले निकाल्छ, बच्चा निकाल्न सहज हुन्छ, किनभने बच्चाको न्याभल, बच्चाको अनुहार चाहिँ आमाको न्याभलतिर फर्केको हुन्छ, निकालेर उसले ठ्याक्कै आमाले राख्न पाउँछ। मान्छेकोमा हेर्नुहुन्छ भने पेल्भिक बोनको बाइपेडलिजमसँग मिल्दो सुहाउँदो शारीरिक संरचना बन्ने क्रममा पेल्भिक बोन चाहिँ साँगुरिन पुग्छ, कोख सानो हुन पुग्छ, चौडा तर साँगुरो हुन पुग्छ र बच्चाको टाउको ठुलो हुन्छ। ठुलो टाउको हुने बित्तिकै उसको जन्म सामूहिक कर्म हुन्छ भनेर मैले अघि पनि भनिहालेँ। एक्लैले जन्माउन सक्दैन, त्यति मात्रै नभएर बच्चालाई भित्रबाट प्रेस गर्नुपर्छ, भित्रबाट प्रेस गर्छ पाठेघरबाट, त्यसपछि 180 डिग्रीमा रोटेट हुन्छ बच्चा। तपाईँले हेर्नु भने मान्छेको बच्चा आमाको अपोजिट फेसतिर फर्केर जन्मिन्छ, जहाँ आमाले चाहेर पनि एक्लैले बच्चा जन्माउन सक्दैन, जुनसुकै दुर्घटना हुनसक्छ, किनभने आमाले बच्चाको टाउको 180 डिग्री अर्को कोणमा गएर फर्केर जन्मेको हुन्छ, आमातिर फर्किएको हुँदैन। आमा एक्लैले बच्चा जन्माउन सम्भव हुँदैन, कम्तीमा पनि 1 देखि 2 जना मान्छे त सँगसँगै चाहिन्छ।
यो प्रक्रिया सुरु हुन्छ लुसीको पालादेखि नै। अनि यसका फाइदा के छ भने इन्कम्प्लिट अथवा इम्याच्योर ब्रेनसँग जन्मिनुको अर्थ तपाईँले बाहिर गएर वातावरणसँग एडजस्ट भएर तपाईँको जेनेटिक वाइड अप हुन पुग्छ, मस्तिष्कको न्युरोनहरूको वायर अपै पछि हुन पुग्छ। त्यसलाई सोसल उम भन्छ क्या। हाम्रो गर्भावस्थालाई सोसल उमले रिप्लेस गरिदिन्छ। पहिलो 1 देखि 7 वर्षसम्म उसले बल्ल म्याच्युरिटी प्राप्त गर्छ। तपाईँले सिकाउने बोली, भाषा, कन्सेप्ट, विभिन्न आचरणका कुराहरू उसलाई समाजले, परिवारले, सबैभन्दा नजिकका सदस्यहरूले सिकाउन थाल्छन्। त्यो सबभन्दा ठुलो फाइदा हो। इन्कम्प्लिट जन्मिनुको फाइदा त्यही नै हो, त्यो अरू प्राणीहरूमा हुन्न। त्यसको कारण के भने टाउको ठुलो हुन्छ, त्योभन्दा ठुलो कम्प्लिट भएर जन्माउन सक्ने सम्भावनै रहँदैन। अहिले पनि धेरैपल्ट सबैभन्दा गाह्रो बहस विषय भनेकै महिलाहरूको लागि बच्चा जन्माउनु नै हो। त्यो पनि महिला के अरे स्यापियन्सको हकमा सबैभन्दा बढी पीडादायी गर्भाधान सरी बर्थ भनौँ न, बच्चा जन्माउने प्रक्रिया सबभन्दा बढी गाह्रो र कठिन हुन्छ। यसका फाइदा यो किन आयो? बाइपेडलिजमले गर्दा आयो, 100% सही हो। यसको फाइदा के रह्यो भन्दाखेरि इम्याचुर जन्मिने बित्तिकै उसको दिमाग मस्तिष्कको वायरको लागि पर्याप्त समय रहन्छ र सोसल उम भन्छौँ हामी त्यसलाई। उसले सामाजिकरण मार्फत, समाजका अन्य सदस्य मार्फत, परिवारका अन्य सदस्य मार्फत उसले नयाँ ज्ञान सिक्छ, नयाँ सिप सिक्छ। र इन्कम्प्लिट जन्मिने बित्तिकै तपाईँले परिवर्तन अनुसार, परिवेश अनुसार तपाईँको मस्तिष्कको न्युरोनलाई वायरअप गर्नुहुन्छ क्या। जन्मेको चाहिँ सिक्ने मस्तिष्कको वायरअप प्रक्रिया जीवन पर्यन्त चलिरहन्छ, तर कम्तीमा 1 देखि 7 वर्षसम्म त उसले नयाँ कुरा सिकेर बल्ल त्यसअनुसार वायरअप हुन्छ। इन्कम्प्लिट तर पर्याप्त सम्भावना सहितको बच्चा जन्मिन्छ। यो फाइदा बाइपेडलिजमकै हो।
Okay, so apart from that जुन हात फ्री भएर पनि जुन टुल्स र ल्याङ्ग्वेजको फर्मेसन भयो, अर्लियर फर्म अफ ल्याङ्ग्वेज कस्तो थियो होला?
भाषा भनेको त अब संसारको साधनै हो। अब त्यति धेरै कम्प्लेक्स भाषा त थिएन होला, रुडिमेन्ट्री नै थियो होला, सङ्केतहरू थियो होला, इसाराहरू थियो होला। जसरी अहिले जङ्गलका जनावरहरू कुनै खतरा आइपर्दाखेरि कराएर कुनै निश्चित आवाज निकालेर कराउँछन्। तपाईँले जङ्गलमा जानुभयो भने कहिलेकाहीँ कागले अरू कागलाई कराएर गर्छ, बाघ जङ्गलको बिचमा कुनै प्रिडाटर आयो भने सिटी बजाएर उफ्रेर कराएर रुखदेखि अर्को रुखमा गएर संचार गर्ला। त्यस्तै रुडिमेन्ट्री नै थियो होला। ठ्याक्कै बाइपेडलिजमले गर्दा हात फ्री भएर भाषा सुरुवात भयो त भन्न सकिन्न, तर के हो भने तपाईँ फ्री ह्यान्डले इसारा गर्नु तपाईँलाई त्यसै पनि सजिलो हुन्छ। खालि तपाईँको हामीले बोलिरहेको अहिलेको बोलीचालीको भाषा नभए भने कुनै पनि साङ्केतिक भाषाको रूपमा हातको प्रयोग भयो भन्ने कुरामा धेरै विद्वानहरू सहमत छन्, त्यो मात्रै कुरा हो।
र जस्तो कि डेन्जरस सिचुएसनमा भोइसले त कतिवटा टाइममा त अलर्ट गरिदिन्छ।
ठ्याक्कै यसमा पनि बाइपेडलिजमको, हजुर, बाइपेडलिजमको यसमा बाइपेडलिजमले गर्दाखेरि यो सम्भव भयो भन्ने कुरा धेरै मान्छेहरू पत्याउँछन् अथवा मान्छन्। बाइपेडलिजम हुने भएकै क्रममा तपाईँको शरीरभित्रको फोक्सो र यसको डायफ्रामको संरचना जसरी परिवर्तन भयो, यो परिवर्तित संरचनाले तपाईँको आवाजमा फ्लेक्जिबिलिटी, ध्वनिको फ्लेक्जिबिलिटी आयो भन्छन् क्या। यो फ्लेक्जिबिलिटीको आधारमा हामीले विभिन्न खालका साउन्डहरू प्रड्युस गर्न सक्यौँ। धेरै जनावर लिमिटेड हुन्छ, लिमिटेड साउन्ड मात्रै निकाल्न सक्छौँ नि, हामी विभिन्न प्रकारका साउन्डहरू निकाल्न सक्छौँ।
हो।
त्यो फ्लेक्जिबिलिटीको कारण पनि तपाईँ बाइपेडलिजम हुँदाखेरि परिवर्तन भएको शारीरिक संरचना हो भन्छन् धेरै विद्वानहरू।
सो अर्ली टुल्सहरू कस्तो थियो?
एउटा रमाइलो कुरो के भने लामो कालखण्डसम्म टुलमा ठुलो परिवर्तन आएको देखिँदैन। अथवा अस्ट्रालोपिथिकसले कस्तो व्यवहार गर्थ्यो, होमो हेबिलिसले कस्तो व्यवहार गर्थ्यो, उसको आचरण कस्तो देखिन्थ्यो, उसको कग्निटिभ एबिलिटी कस्तो थियो भन्ने कुराको प्रष्ट प्रमाण छैन, किनभने त्यो फिजिकल कुरो होइन। तर त्यो प्रष्ट के मार्फत हुन्छ भन्दाखेरि तपाईँ कलाकृति मार्फत, आर्टिफ्याक्ट शिल्पकृति मार्फत त्यो अभिव्यक्त हुनुपर्ने हो, त्यो टुल मार्फत अभिव्यक्त हुनुपर्ने हो। लामो कालखण्डसम्म लगभग लगभग हामी त्यो हेर्ने हो भने मोडर्न ह्युमनको आरम्भ हुनुभन्दा अगाडिसम्म त्यति ठुलो तात्विक भिन्नता औजारमा देखिँदैन उपकरणहरूमा। उही ह्यान्डएक्स हो, त्योभन्दा प्रारम्भिकहरू भनेको ढुङ्गालाई छिलेर बनाइने, बिचको कोरलाई निकालेर बनाइने ह्यान्डएक्सहरू लामो समयसम्म प्रचलनमा आइरहेको थियो। पछि आएर हाइडलबर्जेन्सिसको पालामा चाहिँ बल्ल कम्बाइन्ड टुल देखिन्छ। कम्बाइन्ड भनेको कस्तो भने सिम्पल टुललाई कोइन गरेर, जस्तो साधारण लौरो अथवा कुनै सफ्ट चिजमा टुप्पोमा अर्को ढुङ्गा जोडेर बनाउनु खोजेको बल्ल धेरै पछि देखिन्छ। त्यो बिचमा लामो ग्याप देखिन्छ। यो अचम्मको कुरो चाहिँ के भने उपकरणको प्रयोग गर्न थालेको देखिन्छ 33 लाख 34 लाख वर्ष अगाडिदेखि अस्ट्रालोपिथिकसदेखि। त्यसमा ठुलो ड्रास्टिक चेन्ज आउनु चाहिँ लामो समय आएको देखिन्छ। अब त्यसको व्याख्या चाहिँ सम्भवतः कग्निटिभली त्यति धेरै एबल थिएनन् कि, अथवा त्यसको चाहिँ एक खालको अर्थोडक्स परम्परा भएर हो कि, किन यो चाहिँ बहसको विषय होला अथवा मेरो ज्ञानभन्दा बाहिरको विषय पनि हुनसक्छ। यो चाहिँ
सो जस्तो कि यो टुल्सकै फर्मेसनकै कुरामा चाहिँ अस्ट्रेलोपिथिकसदेखि नै टुल्सहरू फर्म हुन थाल्छ त्यो?
ठ्याक्कै मैले तपाईँलाई अघि भने अस्ट्रालोपिथेकसको जहाँनिर डेड बडी भनौँ न फसिलहरू भेटिएको छ, त्यो फोसिल भेटिएको स्थानहरूमा भर्खरै मात्रै केही समय अगाडि 33 लाख वर्ष पुरानो डेटेड, त्यसलाई रेडियोमेट्रिक डेटबाट लगभग कन्फर्म गरिएका उपकरणहरू भेटिएको हुनाले अस्ट्रालोपिथेकस आफैमा रुडिमेन्ट्री औजार र टुलको प्रयोग गर्थ्यो भन्ने कुराको पुष्टि हुन्छ।
जस्तो कि टुलहरू कस्तो थियो त्यतिखेर?
टुल भनेको फ्लेक नै हो, ढुङ्गाबाट बनेको ढुङ्गे हतियार नै हो। त्यसलाई ह्यान्ड एक्स पनि भन्छन्। ह्यान्ड एक्सलाई चाहिँ अलिक पछिल्लो कालखण्डको औजारलाई ह्यान्ड एक्स भनिन्छ। त्यो चाहिँ रुडिमेन्ट्री फर्ममा प्रयोग भएको देखिन्छ।
कस्तो एकचोटि हेरौँ त कस्तो रहेछ।
देखिन्छ कि अस्ट्रालोपिथेकस टुल भनेर हेरौँ त, ठ्याक्कै मैले त्यो सर्चरको त्यो रिसर्चरको नाम आएन। यिनै हुन् ह्यान्ड एक्सहरू। तलको त्यो तल छ नि यता माइक्रोलिथिक बकल स्मिथ, यता गर्नु त यो ह्यान्ड एक्स छ नि लोवर प्यालोलिथिक हो, यो लोवर प्यालोलिथिक भन्ने त हो, यो हो लोवर प्यालोलिथिक भन्छ, ओल्डुभाई गर्ज
त्यसको साइडको यो। ओके, सो जस्ट एउटा स्टोनलाई नै कार्भ गरेर त्यो युज गरेर आएको थियो।
हो, कार्भ गर्ने हो। यो ठ्याक्कै छुट्टिन्छ, डेलिबरेटली गरेको होइन भन्ने कुरा प्रष्ट हुन्छ। त्यति धेरै कम्प्लेक्स छैन क्या, लामो समयसम्म यिनै ह्यान्ड एक्सहरू हुन्।
ओके
त्यो पछि त होइन, त्यो अगाडिको सबै यही नै हो।
ओके। सो अनि त्यसपछि फुडको ह्याबिट कस्तो थियो, इटिङ ह्याबिट कस्तो थियो? किनभने कति चाहिँ ह्युमन्सहरूले चाहिँ अम्निभोरस थियो भनेर भन्छन्, कतिले चाहिँ होइन प्राइमेरीली मिट कन्ज्युम गर्छ भनेर भन्थ्यो।
जस्तो ओल्ड एपसँग सँगै रहँदाखेरि अथवा चाहिँ सवाना फर्मेसन हुनुभन्दा पहिलेको अवस्थामा फ्रुट नट्स नै पक्कै पनि त्यही नै थियो। तर जब सवानाको फर्मेसन भयो, जब बाइपेडलिजम सुरु भयो, जब अफ्रिकाको महादेशको चाहिँ वातावरण बिग्रियो, भनौँ न एकदम सुक्खा हुन थाल्यो, त्यो सिलेक्टिभ प्रेसरमा हाम्रा आदिम पुर्खाहरूले जे भेटिन्छ त्यो खाने रणनीति अपनाए। हामीले केसम्म देख्छौँ भन्दाखेरि उनीहरूले ट्युबर्सहरू, फ्रुट्सहरू, नट्सहरूका अलावा त्यो बेला फुड चेनको टपमा मान्छे त छँदै थिएन। त्यतिखेर अफ्रिकी मैदानमा ठुल्ठुला घातक प्रिडाटरहरू थिए, शिकार गर्ने जनावरहरू थिए। उनीहरूले मारेर छोडेका स्क्याभेन्जिङ गर्ने अथवा सिनो भन्छौँ नेपाली भाषामा, सिनो नै जस्ट खानेसम्मको देखिएको छ। खास गरी त्यो बेलाका अस्ट्रालोपिथेकसकै पालादेखि ठुला जनावरहरूले खाएर छोडेका बाँकी रहेका खानेकुराहरूलाई आदिम हतियारले कोत्रेर खाएको देखिन्छ। त्यसको त्यो हतियारले लागेको डाम पनि त्यो ठाउँमा देखिन्छ। यसले गर्दाखेरि मासु भेटाएको बेलामा पक्कै पनि मासु अत्याधिक प्रयोग गर्थे हाम्रा आदिम पुर्खाहरू।
सो तर प्रेफरेन्स चाहिँ मासु नै थियो।
प्रिफरेन्स पाउँदासम्म मासु, किनभने इनर्जीको लागि, प्रोटिनको लागि सबभन्दा ठुलो सोर्स हो यो। अनि मासुको अत्याधिक प्रयोग र यसको सबभन्दा बढी प्रयोग चाहिँ बल्ल मान्छेले आगोको आविष्कारपछि बल्ल भयो।
ओके ओके।
आगोको आविष्कार आफैमा दोस्रो ठुलो चरण हो। बाइपेडलिजम पछि आगोको आविष्कारमा, आगोको आविष्कार भन्नुभन्दा पनि आगोको नियन्त्रित प्रयोग भन्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने आगोको आविष्कार प्रकृति आफैले गरेको।
हो।
पृथ्वी आफैमा फायरी प्लानेट हो। हामी भन्छौँ पानीको ग्रह भन्छौँ, तर खास पानीको होइन, पानी त अन्त पनि छ, तर आगो यहाँ मात्रै छ, आगो अन्त कहीँ पनि छैन। आगो सामान्य अर्थ भन्दाखेरि आगो भन्नु अक्सिजन बिना आगो सम्भव छैन। पृथ्वीमा अक्सिजन सुरुमा आरम्भमा अक्सिजन थिएन। करिब 2 अरब वर्ष अगाडि साइनो ब्याक्टेरियाले जब कार्बन डाइअक्साइड लिएर अक्सिजन छोड्न थाल्यो, फोटोसिन्थेसिस प्रक्रिया मार्फत ऊर्जा दोहन गरेर अक्सिजन छोड्न थाल्यो, बल्ल प्रकृतिमा पर्याप्त मात्रामा अक्सिजन भयो। हामी यसलाई ग्रेट अक्सिडेसन मुभमेन्ट पनि भन्छौँ। त्योभन्दा पहिले अक्सिजन थिएन, जीवनहरू एनारोबिक थिए अथवा अक्सिजन बिना जीवन चलाउँथे। अनि अक्सिजन पर्याप्त हुनु पऱ्यो आगो बल्नको लागि। आगोको लागि अग्नि त्रिकोण भन्छ क्या, तपाईँ अक्सिजन हुनुपर्छ पहिलो कुरा, अनिवार्य स्रोत हो, यसलाई कम्बुसन हो, आगो भन्नु नि कम्बुसन हो। दोस्रो तपाईँसँग फ्युल हुनु पऱ्यो, भनेको इन्धन हुनु पऱ्यो, इन्धन पनि हाइड्रोकार्बनको फर्मको इन्धन हुनु पऱ्यो, र तेस्रो ताप हुनु पऱ्यो। यो तिनवटा मिल्न पृथ्वीमा लामो समय लाग्यो। इन्धन हाइड्रोकार्बनको फर्ममा इन्धन हुनुको लागि सबभन्दा पहिले त रुख बिरुवै हुनु पऱ्यो। रुख बिरुवाको आरम्भ विकास भएको थिएन, कति 50-55 करोड वर्ष अगाडि भयो होला। जब यी तिन कुरा एकै ठाउँमा मिल्यो, अत्याधिक तापसँग अक्सिजन र हाइड्रोकार्बनको फ्युल मिलिसकेपछि निरन्तर हुने जुन कम्बुसन छ, जुन चेन रियाक्सन छ, हामी त्यसलाई आगो भन्छौँ र हामी त्यसलाई तापको रूपमा, प्रकाशको रूपमा प्राप्त गर्छौँ। र जुन बेलामा मान्छे अथवा हाम्रा आदिम पुर्खाहरू चिम्पान्जीको लाइनबाट, ग्रेट एपको लाइनबाट छुटेर आफ्नो लाइनमा लागिसकेका, त्यस बेलामा प्रकृतिमा आगो बल्न थालिसकेको थियो। तर मान्छेले एक्सिडेन्टल थियो, भनेको चट्याङको बेला हुनसक्छ, ज्वालामुखी विस्फोटको बेला नजिकैको तापमा हुनसक्छ, अत्याधिक घामको बेलामा ताप पुग्यो, अक्सिजन पनि छ, अनि तपाईँसँग इन्धन पनि त्यहाँ छ, फ्युल पनि छ भने बल्ने भयो।
तर त्यो एक्सिडेन्टली हुन्थ्यो।
त्यो बेलामा मान्छेले आगो देख्यो होला, आगोमा पोलिएको शिकार खायो होला, उसलाई मिठो लाग्यो होला, अब अवश्य पनि मिठो हुन्छ। आगोमा पाक्ने बित्तिकै कुनै त्यसको न्युट्रिएन्ट्सहरू टुक्रिन पुग्छ, तपाईँलाई पाचन सहज हुन्छ, तपाईँले ऊर्जा बढी दोहन गर्न सक्नुहुन्छ। र प्रष्ट प्रमाण के हो भने पाकेको नपाकेको भन्दा पाकेको खानेकुराबाट तपाईँले बढी ऊर्जा लिनुहुन्छ, इनर्जी लिन सक्नुहुन्छ।
सो वान अफ the भनाइ पनि त्यही नै छ कि जबदेखि फायरको इन्भेन्सन भयो र रेगुलर रूपमा खाना पकाउन थाल्यो, त्यतिखेर त्यो खाने टाइम पनि घटेर गयो, खानालाई लाग्ने टाइम।
हो हो हो,
र अर्को कुराहरू भनेको जुन एनर्जी एक्सपेन्डिचर कम भयो, एनर्जी एक्सट्र्याक्सन बेसी भयो, त्यसले गरेर ब्रेनको डेभलपमेन्ट पनि त्यहाँ ऱ्यापिडली भयो।
एक्सट्र्याक्सन बेसी भयो। ठ्याक्कै यसलाई रिचर्ड ऱ्याङ्गम जस्ता मान्छेहरू, क्याचिङ फायर भनेको किताब छ, उनको तर्कै के हो भने मान्छेको मानव मस्तिष्कको ठुलो बढोत्तरी हुनुमा आगोको सबभन्दा ठुलो हात छ भन्छन् उनले। आगो हुने बित्तिकै तपाईँले आगोको जब नियन्त्रित प्रयोग गर्न थाल्नुभयो, यसको प्रमाण अफ्रिकामा 15 लाख वर्ष अगाडिदेखि देखिन्छ र कम्तीमा पनि 7 देखि 8 लाख वर्ष अगाडिदेखि त प्रष्ट रूपमा आगोको नियन्त्रित प्रयोग गर्न थालेको भेटिन्छ। 15 लाख वर्ष अगाडि होमो इरेक्टसले र त्यसपछि पनि होमो इरेक्टस र नियान्डरथलले नियन्त्रित रूपमा आगोको निरन्तर प्रयोग गरेको देखिन्छ। यसको पहिलो फाइदा के हुन्छ भने खानेकुरामै हुन्छ।
भनेपछि 15 लाख वर्ष भनेपछि लगभग 15 लाख वर्ष त्योभन्दा अगाडि चाहिँ फायर भन्ने थिएन।
होइन, फायर थियो, प्रकृतिमा फायर थियो। हामीले नियन्त्रित प्रयोग, नियन्त्रित भनेको तपाईँले चाहेको बेला आगो निकाल्न सक्नु नै नियन्त्रित प्रयोग हो, न त आगो थियो।
I mean controlled. Okay. हो
आगो त पृथ्वीमा लगभग 20-25 करोड वर्ष अगाडिदेखि नियन्त्रण बल्न थालिसकेको थियो, अक्सिजन पुरा पुगिसकेको थियो।
हो हो ह्युमनले क्रिएट गर्न थालेको चाहिँ हो हो
नियन्त्रित प्रयोग, तपाईँले चाहेको बेला आगो बाल्न सक्नु पऱ्यो नि, अब कुन बेला आगो लाग्छ कुरेर भएन। अनि त्यो प्रमाण देखिन्छ। र त्यही बेलामा होमो ह्याबिलिसदेखि होमो इरेक्टससम्ममा जुन दिमागको बढोत्तरी देखिन्छ, लगभग लगभग 600 सिसीबाट लगभग 900 सिसीमा पुगुन्जेलसम्ममा होमो ह्याबिलिसदेखि होमो इरेक्टससम्ममा त्यो बढोत्तरीलाई रिचर्ड ड्याङ्गम जस्ता केही विद्वानहरू चाहिँ आगोको कारणले गर्दा हो भन्छन् क्या। यसको एउटा प्रमाण के हुन पनि हुनसक्छ भन्दाखेरि तपाईँ पनि पोषण बारेमा राम्रो जानकार हुनुहुन्छ, जब त्यसको न्युट्रिएन्ट्स ब्रेक हुन्छ आगोले, त्यसपछि त्यो पाचन योग्य हुन्छ, सहज पच्छ र त्यसबाट न्युट्रिसन पनि बढी पाइन्छ। पकाएको भन्दा नपकाएको भन्दा पकाएको प्रोटिन बढी न्युट्रिसियस हुन्छ, पकाएको भन्दा नपकाएको भन्दा पकाएको कार्बोहाइड्रेट बढी न्युट्रिसियस हुन्छ, त्यसले बढी ऊर्जा दिन्छ, यसै भन्छन्। त्यो अतिरिक्त ऊर्जा चाहिँ मान्छेको मस्तिष्क ग्रोथको लागि त्यो जुन चाहिन्छ नि मस्तिष्कलाई, त्यो ऊर्जा चाहिँ त्यो पाकेको खानेबाट प्राप्त हो भन्नेहरू पनि छन् क्या।
हो
अनि त्यसको साथसाथै आगोको प्रयोगको अर्को महत्त्वपूर्ण कुरा के थियो भने यसले ठुला हानिकारक जीवाणु कीटाणु पनि मार्थ्यो, खानेकुरामा भएका कीटाणु मर्ने भयो एउटा कुरा।
हो हो।
अनि त्यसले तपाईँ आगोको नियन्त्रित प्रयोगले स्ल्यास एन्ड बर्न गर्न सक्नुहुने भयो, अब तपाईँ अगाडि बढ्न सक्ने हुनुभयो, तपाईँ अगाडि त बढ्नु पऱ्यो, काटेर भन्दा रुख डढेलो लगाएर अगाडि बढ्न सक्ने हुनुभयो, ठाउँ खाली भयो तपाईँको निम्ति। आगोसँग सबै दुनियाँ जनावर डराउने भए, तपाईँ आगोले गर्दाखेरि नजिकैको अरू अरू प्रेडाटर्सलाई तपाईँ लखेट्न सक्ने हुनुभयो। त्यति मात्रै नभएर आगोले गर्दा अर्को के पनि भयो भन्दाखेरि तपाईँ शरीरको लागि चाहिने तापको लागि अर्को विकल्प खोज्नु परेन, तपाईँ साँझमा आगो बालेर बस्नुहुने भयो। आगो बालेर बस्नु गर्दा के त वरिपरि परिवारसँग झुम्मेर आगो ताप्नुहुने भयो। झुम्मेर आगो ताप्ने क्रममा तपाईँले कथा हाल्नुभयो। अहिले पनि हाम्रो केही वर्ष अगाडिसम्म पनि त हामी आगो वरिपरि झुम्मेर केटाकेटीलाई हजुरबा हजुरआमाले कथा सुनाउँथे, सम्भवतः त्यो आरम्भ त्यहीँबाट भयो, सामूहिक कर्म त्यहीँबाट सुरुवात भयो। आगो बाल्नु, आगो जोगाउनु, आगो प्रिजर्भ गर्नु यति महत्त्वपूर्ण थियो कि संसारमा यस्तो कुनै पनि मिथक नहोला, मिथक नभएको चाहिँ समुदाय नहोला जसले आगोलाई प्राइमेसीको रूपमा राखेको होस्। जस्तो प्रमिथेसको कथा हेरौँ हामीले, उसले आगो चोर्छ होइन। आगो चोर्नुको अर्थ के त तपाईँ शक्ति चोर्या हो भनेको त्यो लिङ्गरिङ छ क्या हाम्रो मस्तिष्कमा। त्यो कुनै पनि समुदाय, धेरै अधिकांश समुदायमा आगो कुनै न कुनै प्राकृतिक ठुलो ईश्वरबाट चोरेको कथाहरू छन्, मिथकहरू छन्। माओरीको कथा त्यस्तै छ, मानिन्छ।
आगोलाई भगवानै मानिन्छ।
भगवान् मान्नुपर्ने कारण के रह्यो भन्दाखेरि सम्भवतः त्यसले उसलाई ठुलो शक्ति दिएको हुनुपर्छ।
हो, केभमा सुत्ने बेलामा पनि राति केभको मुखमा आगो बालेर सेफ भयो झन्।
त्यो हो हो। अनि त्यही भएर आगोको आविष्कार सँगसँगै न्युट्रिसन पर्याप्त मात्रामा पुग्नु, त्यसले चाहिँ तपाईँको खानेकुराको दायरा बढ्नु, तपाईँको मेनु थपिनु भनौँ न, मेनुमा खानेकुराको आइटम थपिनु, अनि यसले गर्दाखेरि तपाईँको मस्तिष्कलाई चाहिने अतिरिक्त ऊर्जाको जो हुनु, त्यसबाट बचत हुनु, त्यसले गर्दा आगोको आविष्कार मान्छेको लागि एउटा महत्त्वपूर्ण कुरा थियो। यसले धेरै कीटाणुलाई पनि नष्ट गरिदियो।
एकदम एकदम हो, किनभने सेलेक्सन, नेचुरल सेलेक्सनको प्रोसेसबाट पनि त धेरैजना जुन बर्थमा जन्मिसकेपछि पनि मर्ने कारणहरू चाहिँ बिस्तारै बिस्तारै घट्दै घट्दै गयो।
हो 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 हो
यो जुन एभोल्युसनलाई हेर्दाखेरि मलाई एकदम अचम्म लाग्ने कुराहरू यो सबै एउटा इन अ वे अहिले हेर्दाखेरि एभ्रिथिङ कनेक्ट्स, तर वान आफ्टर अनदर कोइन्सिडेन्स हुँदै गएको जस्तो देखिन्छ कि।
हो ठ्याक्कै तपाईँ जिन्दगी नै भन्नु नि एउटा संयोग हो। संयोग किनभने प्रकृतिले तपाईँले बनाउँछु भनेर सुरुवात गरेको होइन इभोल्युसनले।
हो हो, जुन यो ओसनको एकदमै डिप अन्डर वाटरमा जुन रिफ्टबाट first cell of life create भयो, त्यो नै यस्तो म्यासिभ।
इभोल्युसन हो लाइफ सुरु हो,
कहिलेकाहीँ म बसेर सोच्दाखेरि यो अहिले जे पनि छ, केही पनि हुन्थेन इफ त्यो अमेजिङ एक्सिडेन्ट नभएको भए क्या।
हो, नभएको भए हो। त्यो अद्वितीय र अभूतपूर्व संयोग हो। त्यसपछि जीवन पृथ्वीमा दोस्रोपल्ट जीवन फेरि जन्मेको छैन, त्यही जीवनको डाइभर्सिफिकेसन मात्रै हो। अथवा संसारभरिका सबै जीवले, प्राणीहरूले हामी we share common ancestor, को कति अगाडिको कति पछाडि भन्ने मात्रै हो। त्यो जीवन वृक्षबाट तपाईँ पछाडि ब्याक जानुहोस् त तपाईँ एउटा एउटा यस्तो बिन्दुमा पुग्नुहुन्छ जुन बिन्दुमा जीवनको आरम्भिक घटना थियो। यो जीवन एक मात्रै घट्यो भन्ने कुराको प्रमाणै यही हो कि लगभग लगभग एकदमै प्रिमिटिभ जीवनदेखि लिएर हामी जसलाई हामीलाई कम्प्लेक्स ठान्छौँ नि, त्यो जीवसम्म पनि भित्रको शरीरको रसायन छ नि, बनोट, हेरिडिटरी गुण, आनुवंशिक रेसिपी, त्यो सबैको कमन छ, एउटै छ। यस अर्थमा हामी सबै एकअर्कासँग रिलेटेड हौँ क्या।
सो यो जुन फायरको क्रिएसन छ यति इम्पोर्टेन्ट छ, त्यो मान्छेले एट will चाहिँ कसरी बनाउनु थाल्यो होला, कसरी सिक्यो होला?
जस्तो मान्छेले अनुमान त पक्कै गर्यो होला आगो लाग्दाखेरि, उसलाई त इन्सेन्टिभै के भयो भन्दाखेरि पाकेको खानेकुरा मिठो हुन्छ भन्ने कुरा सबभन्दा ठुलो हो। आगोसँग अरू जनावर डराउँछन्, उसले देख्यो। आगो लाग्दाखेरि तपाईँले ठुलो क्षेत्र तपाईँको लागि खाली भयो, त्यहाँभित्र यति धेरै जनावरहरू मरे, तपाईँले पोलेको मासु पाकेको मासु खानुभयो, एक त स्वादिलो छ, अर्को कुरो पोसिलो छ। यी सबै हेर्दाखेरि आगो कसरी बन्छ भन्ने कुरा, उसले आगोलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा हेरेर सिक्यो होला जस्तो लाग्छ मलाई। भनौँ न, तपाईँलाई अहिले पनि हाम्रो आदिममा तपाईँले झुलोबाट बालेको देख्नु भएको छैन, मसिनो धागो राखेर त्यो दर्शन ढुङ्गामा कोरेर बाल्ने चलन हुन्छ। लामो समयसम्म यही थियो। कहीँ तपाईँले हेर्नुभयो भने ढुङ्गाभन्दा माथिबाट पछि भनेको सम्भवतः यही तरिका अपनायो होला उसले, किनभने तपाईँलाई चाहियो ताप चाहिने हो, इन्धन छँदैछ, अक्सिजन पर्याप्त छ प्रकृतिमा।
त्यो त पछि होला।
यो तिनवटा कुरालाई जोड्न उसलाई लामो समय लागेन, बुझ्न लामो समय लागेन, किनभने पृथ्वीमा नियन्त्रणमा प्रयोग गर्न सक्ने छुट्टै एबिलिटी भएको प्रजाति आइसकेको थियो क्या। यो पनि ठुलो विशिष्ट कुरा हो। आगोलाई चाहेको रूपमा आफ्नो तरिकाले प्रयोग गर्न सक्नु भनेको सानचुने कुरा होइन।
अरू कुनै स्पिसिसले सक्दैन।
होइन, केही केही चाहिँ भन्छन्, जस्तो अस्ट्रेलियाको केही जङ्गलहरूमा कागले पनि त्यो सिजनलमा गाउँबाट आगो चोरेर ल्याएर अथवा कहीँ आगोको स्रोतबाट डढेलो लागेको ठाउँमा ल्याएर छोड्छ अरे क्या।
ओके,
त्यो चाहिँ त्यसपछि त्यहाँबाट जुन किरा फट्याङ्ग्रा उड्छ त्यो मरेको खानेकुरा खानको लागि छोड्छ भन्छन्। तर त्यो हदको क्रिएट त भन्दा पनि त्यसलाई नर्म्स मान्ने अथवा एक्सेप्सन मान्ने त्यो बहसको विषय होला।
तर क्रिएट नै गर्नु सक्ने?
तर आगोलाई केही केही प्राणीहरूले, खास गरी कागहरूले, अस्ति कतै पत्रिका पनि मैले पढेको थिएँ, तर यो धेरै चलेको कुरा हो, कागले कहिलेकाहीँ डढेलो लगाउँछ भन्छन् क्या, चराले डढेलो लगाउँछ भन्छन्। ऊ आफैले त क्रिएट गर्न सक्दैन, काहीँ भइसकेको आगोलाई लिएर आउने उसले। हाम्रोतिर पहिले पहिले आगो जोगाउने चलन हुन्थ्यो क्या, खरानी मुनि राखेपछि आगो जोगिन्थ्यो, आगो माग्ने चलन हुन्थ्यो।
ओके,
आगो चाहिँ घरको कसैको घरमा खरानी मुनि पुरेर राख्ने, आगो माग्ने चलन पनि हुन्थ्यो।
कति पहिला कसरी?
यो गाउँतिर मलाई अलिअलि थोरै थाहा छ, आगो माग्ने चलन हुन्थ्यो क्या। भनेको मेरो घरमा सलाई छैन, अब कसैको घरमा गयो, उसले बिहान बालेको आगो अगुल्ठो चाहिँ खरानीभित्र राखेको हुन्थ्यो, अनि त्यो खरानीभित्रको आगोबाट सल्काएर लिएर आउँथ्यो।
ए
आगोलाई जीवित राख्नु यो पनि ठुलो कुरा हो। सायद यसै गरी अथवा कुनै न कुनै तरिकाले बलेको आगोलाई जीवित राखिराख्न सके होलान्, अथवा पछि कुनै बिन्दुमा आएर नियन्त्रित गरेर प्रयोग गर्न सके होला।
सो पोसिबिलिटी त यो कौवाले कागले गरे जस्तै नेचुरली अकर भइरहेको आगोलाई लिएर आएर जोगाएर राख्यो होला सुरुमा त त्यही नै भयो होला
ठ्याक्कै हो। त्यो भित्रको इन्टरनल मेकानिजम त धेरै पछि थाहा पायो होला होइन, आगो बल्न के छ भन्ने कुरा, तर पनि आकलन त गर्न सक्यो नि उसले, यसो गर्दा आगो लाग्ने रहेछ भन्ने कुरा जान्न सक्यो।
है।
यही त हो कल्चर त हो, हामीलाई बाँध्ने कुरै कल्चर हो क्या। भनेको हामीले जानेको सिप सङ्ग्रह गर्न सक्नु, हाम्रो व्यवहार सङ्ग्रह गर्न सक्नु र त्यो पुस्तान्तर गर्न सक्नु संस्कृति हो। यही संस्कृतिले त हामीलाई यहाँसम्म ल्यायो, कल्चरले त हामीलाई यहाँसम्म ल्यायो।
सो आगो बाल्न त सिक्यो, त्यसले गर्दा सर्भाइभलको चान्सेस पनि बढ्यो फ्रम प्रेडेटर्स।
बढ्यो। सायद आगोको आविष्कार नभइदिएको भएदेखि अथवा आगोको नियन्त्रित प्रयोग गर्न मान्छेका पुर्खाले अथवा नजानेको भएदेखि त्यो अफ्रिका छोडेर बाहिर आउन सक्ने सम्भावना पनि थिएन होला।
सो आगोको इन्भेन्सन पछि मात्र हो, एट will निकाल्न सकेपछि मात्र हो बाहिर निस्किन थाल्यो।
हो, ठ्याक्कै ठ्याक्कै, किनभने हामीसँग रेकर्ड प्रमाण पनि त्यही नै छ। कहीँ फाटाफुट्टा ट्रिकल डाउन त भयो होला, तर आगोको हातमा जब अफ्रिकाबाट निस्क्यो होमोस्यापियन्सभन्दा पहिले इरेक्टस निस्क्यो, उसँग साथमा आगो थियो, त्यही आगोको प्रयोगको आधारमा ऊ गयो। यसको प्रमाण कहाँ पनि देखिन्छ, चिनको त्यो मैले अघि कुरा गरेँ बेजिङको आउटस्कर्ट्समा भेटिएको पेकिङ म्यान, त्यो गुफामा भेटिएको 12-15वटा स्केलेटनहरूको छाउमा चाड भनेको कोइलासहित भेटिएको छ भनेको त्यस बेला पनि उसले आगो लिएर आएको देखिन्छ क्या। त्यो आगो बिना त सम्भवै थिएन। आगो बिना त हामी पो यस्तो एकस्टम भइसक्यो कि जिन्दगीमा हामी तपाईँ हामीलाई यो ग्रान्टेड रूपमा लिन्छौँ नि, तर यो त ठुलो कुरो हो क्या।
हो हो।
यो तपाईँ प्रकृतिमा काहीँ संयोगले बल्ने आगो, जब सूर्यको लप्का पनि आगो होइन, त्यो तापको प्लाज्मा स्टेट अफ म्याटर मात्रै हो।
ज्वालामुखी विस्फोटनबाट निस्केको बाहिर निस्केको लाभा पनि आगो होइन, आगो छुट्टै कुरा हो। त्यो आगोको प्रयोग गर्न जान्नु, त्यसलाई नियन्त्रित प्रयोग गर्न सक्नु, त्यसको प्रयोग गर्न सक्नु भनेको चान्चुने कुरा होइन। त्यो सबैभन्दा ठुलो इभोल्युसनरी टर्ममा हामीले ग्रहण गरेको सबभन्दा महत्त्वपूर्ण व्यवहार हो आगोको प्रयोग पनि। मस्तिष्क त छँदैछ, त्यसपछि मस्तिष्क सँगसँगै कग्निटिभ एबिलिटी बढ्यो होला, तर आगोमा त्यसको ठुलो भूमिका थियो। रिचार्ड डाङ्गमले भने जस्तै महत्त्वपूर्ण बुँदै हो मस्तिष्कको विकासको लागि। तपाईँले पढ्नु होला त्यो किताब क्याचिङ फायर भन्ने छ।
सो जस्तो कि आगो बाल्न सिक्यो, तर मुभ आउट हुनुको मेन रिजन चाहिँ के हो? यत्तिकै एक्सप्लोरेसन हो कि केही गोल थियो त्यतिखेर?
होइन, त्यस्तो गोल त के थियो होला र? गोल पक्कै थिएन होला, खालि नयाँ परिवेशको ठाउँमा, नयाँ आहाराको खोजीमा, नयाँ ठाउँको खोजीमा, एडभेन्चर खाना खोजीमा होला।
एडभेन्चर जस्तो एउटा हिसाबले।
त्यो बेला त रुडिमेन्ट्री जिन्दगी थियो होला, आदिम जिन्दगी थियो होला, भोलिलाई कसले सोचेको थियो होला र? अहिले पो हामी बेचैन छौँ, भोलि पर्सि त्यसपछि योजनाबद्ध जिन्दगी बिताउँछौँ, त्यो त के थियो होला र? अलिकति परतिर गए मिठो खाना छ कि, अलिकति परतिर गए शिकार भेटिन्छ कि, बस्न हेबिटेबल ठाउँ भेटिन्छ कि, अथवा शत्रुभन्दाको बाहिरको ठाउँ भेटिन्छ कि भन्ने क्रममा गयो होला। त्यो चाहिँ बाहिर निस्केको चाहिँ पहिलोपल्ट निस्केको होमो इरेक्टस नै हो, जो निस्किएर युरेसियासम्म फैलियो, चिनसम्म फैलियो, युरोपभरि फैलियो। त्यो पहिलो प्रजाति होमो इरेक्टस नै हो। त्यसपछि आएको बाहिर निस्केको प्रजाति भनेको स्यापियन्स मात्रै हो।
सो जसरी एभोल्युसनको त्यो पिक्चर एउटा फेमस पिक्चर छ, एपबाट ट्रान्जिसन हुँदै आएको ह्युमनसम्म होइन, बाइपेडल ह्युमनसम्म, त्यसमा देखाएको अनुसारले हेर्ने हो भने चाहिँ हामीले कसरी बुझ्छौँ भनेपछि त्यही स्पिसिज यसमा चेन्ज भयो, त्यसपछि यसमा चेन्ज भयो, त्यो सिक्वेन्सियली चेन्ज हुँदै गएको।
हो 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 हो
तर एक्चुअलमा रियालिटी त्यो चाहिँ होइन, multiple species of humans coexisted at the same time.
त्यो होइन होइन हो। तपाईँले हेर्नुभयो भने जस्तो अस्ट्रालोपिथिकस जसले बाइपेडलिजमको अभ्यास गर्यो,
यो तर किन यस्तो फेमस वेमा चाहिँ कसरी स्प्रेड भयो यो मिसइन्फर्मेसन?
यो दुई बुझाउन सजिलो भएको हिसाबले पनि होला एउटा कुरा त, किनभने त्यो मान्छेलाई आफ्नो आइकोनोग्राफी भन्छ यसलाई आइकोनोग्राफीको सबैभन्दा बढी गलत प्रयोग भएको चित्र यही नै हो।
कि बुझाउन सजिलो भएको हिसाबले हो?
यसको चाहिँ के भने मान्छेहरूले दुईवटा कुरा, मान्छेको ह्युमन एक्सेप्सनलिजम, मान्छेले आफूलाई अपवाद मान्ने, युनिक मान्ने कारण एउटा हुनसक्छ। अर्को भनेको इभोल्युसनकै बारेमा गलत बुझाइ। एक्सेप्सनलिजम भनेको चाहिँ के भने प्रकृतिमा जे जति जनावरहरू जन्मे ती अन्तिममा मान्छे नै बन्नुपर्छ भन्ने एउटा आग्रही धारणा। आग्रह भनेको तपाईँसँग एउटा बायस छ, त्यो बायस के भने तपाईँ विशिष्ट प्राणी हो र हरेक प्राणी बन्नुपर्छ, त्यही बन्नुपर्छ भन्ने कुरा। यसलाई केले सघायो भन्दाखेरि हाम्रो धार्मिक मान्यताले पनि। र जुन बेलामा यो सिद्धान्त अथवा इभोल्युसनको सिद्धान्त आउँदै थियो त्यो बेलामा युरोप कोलोनियल युरोपमा प्रवेश गरिसकेको थियो। 16औं 17औं शताब्दीतिर उनीहरू बाहिर घुम्न थालिसकेका थिए, विभिन्न ठाउँमा कोलोनी बसाइसकेका थिए, आफूभन्दा भिन्न मान्छेहरू उनीहरू देखेका थिए। उनीहरूले आफूभन्दा भिन्न मान्छेहरूलाई इन्फेरियर ठान्न थालिसकेका थिए, भनेको हामी सुपेरियर हौँ, हाम्रोभन्दा बाहेकको अथवा व्हाइट सुपरमेसिस्टभन्दा बाहेकका युरोपियन जीवनशैली, संस्कृति, धर्म, संस्कारभन्दा बाहिरका मान्छेहरू बार्बर हुन्, यिनीहरू जङ्गली हुन्, सेभेज हुन् भन्न थालिसकेका थिए। अनि त्यो क्रममा त्यही बार्बरियन मान्छे चाहिँ अन्तिममा गएर ती सुटेड बुटेड अथवा चाहिँ ठ्याक्कै अघिल्लो दिनसम्म कुप्री परेको मान्छे भोलिपल्ट टक्क उठेर हिँडेको छ, यो लिनेर एउटा आयो। अर्को मार्च अफ प्रोग्रेस भन्ने मान्छे चाहिँ इभोल्युसन कुनै प्रोग्रेसतिर लक्षित छ, दिशा निर्दिष्ट छ भन्ने गलत बुझाइ। इभोल्युसन भन्ने कुरा जहिले पनि कुनै दिशा निर्दिष्ट हुँदैन। इभोल्युसनले तपाईँलाई मान्छे बनाउनै पर्नको लागि इभोल्युसनको प्रक्रिया सुरु भएको होइन, यो ब्लाइन्ड छ। ब्लाइन्ड भनेको यस अर्थमा कि यसले तपाईँलाई फाइदा गर्छ बेफाइदा गर्छ यसलाई कुनै पनि सरोकार छैन। तपाईँ बन्नुहोस् नबन्नुहोस्, कुनै प्रजाति आओस् नआओस्सँग यसलाई कुनै सरोकार छैन। जस्तो संयोगकै कुरा गऱ्यौँ अघि हामीले, 6 करोड वर्ष अगाडि त्यो ठुलो क्षुद्र ग्रह आएर पृथ्वीमा नठोकिएको भएदेखि, डाइनोसर सबै समाप्त नभइदिएको भएदेखि काहीँ कुनामा लुकेर बसेको म्यामल बाहिर निस्किनै पाउँदैन थियो, रेडिएट हुनै पाउँदैन थियो। म्यामल रेडिएट नभएको प्राइमेटै हुँदैन थियो, प्राइमेट नभएको तपाईँ हुनुहुन्थेन। त्यसलाई इभोल्युसन के सरोकार छ? त्यो माथिको आएर क्षुद्र ग्रह पृथ्वीमा ठोकिनुसँग इभोल्युसनको के सरोकार छ? तर हामी चाहिँ के ठान्छौँ भन्दाखेरि इभोल्युसन दिशा निर्दिष्ट हुन्छ भन्ने ठान्छौँ। इभोल्युसन एउटै गोल छ, गोल छैन क्या, गोल ओरिएन्टेडै छैन।
हो, एउटै गोल छ भनेर सोच्छौँ।
सबभन्दा ठुलो कुरो यसको यही हो। यो रिचार्ड डकिन्सले यसलाई ब्लाइन्ड वाच मेकरमा बडो गजब साथ भनेका छन् क्या। कस्तो भने जस्तो प्रकृतिमा डाइभर्सिटी हुन्छ, कुनै सन्ततिमा भेरिएसन निस्किन्छ, भेरिएसनमध्ये कुनै सर्टेन भेराइटी चाहिँ तत्कालीन अवस्थाको पर्यावरणसँग परिवेशसँग जुझ्न सक्ने, सङ्घर्ष गर्न सक्ने, तपाईँको लामो जीवन बाँच्ने र समागम गर्न सक्ने स्थितिलाई सहयोग पुर्याउने कुनै गुण छ भने त्यो छानिन्छ, छैन भने छानिँदैन। चाल्नुबाट छान्ने जस्तै छानिने हो। अनि त्यो सेलेक्सन चाहिँ के छ, प्रकृतिले अनबायस छ भनेको त्यो चाहिँ आग्रह प्रेरित छ, उसलाई आँखा बन्चिम्म गर्दैछ, ब्लाइन्ड वाच मेकर हो।
इभोल्युसन भनेको। अनि यो कन्सेप्ट चाहिँ किन आउँछ यसरी ठ्याक्कै भोलिपल्ट मान्छे बन्नुपर्छ भन्ने कुरा हामीलाई लाग्छ इभोल्युसन दिशानिर्दिष्ट छ, कुनै कालान्तरमा मान्छे बनाउनुपर्छ भन्ने कुराले गर्दाखेरि यो गलत आइकोनोग्राफी हो। खासमा इभोल्युसन डार्विनले भनेको अनुसार यो लिनियर नभएर बुसी छ भन्न खोजेको, हाँगाबिगा चारैतिर फैलिएका छन्। जीवनको आरम्भमा जीवनको आरम्भ भयो, कुनै कुनै परिघटनाबाट आरम्भ भयो, कसरी भयो त्यो पछि बहसको कुरा होला, पछि पत्ता पनि लाग्ला अथवा त्यसको बारेमा सही व्याख्या पनि आउला। त्यसपछि प्रजातिकरण भएर रेडिएट हुँदै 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 गयो। हामी अहिले सबैजना त्यो रुखको अहिले अस्तित्वमा रहेका सबै प्रजाति त्यो रुखको ओल्लो हाँगा र पल्लो हाँगा मात्रै हौँ। अन्तिममा हामी जोडिएका छौँ, कनेक्टेडनेस छौँ, एकै ठाउँमा जोडिएका छौँ। अनि यही मान्छे बन्ने क्रममा तपाईँले हेर्नुभयो भने अस्ट्रालोपिथेकस सिङ्गल प्राणी थिएन, अस्ट्रालोपिथेकसको धेरै रेडिएट भएका थिए। बाइपेडलिजम गर्ने अस्ट्रालोपिथेकस एउटै मात्रै प्रजाति पनि थिएन। धेरै प्रजातिमध्ये कुनै एउटा प्रजातिबाट इभल्भ हुँदै आएर होमो ह्याबिलिस बन्यो, त्यसपछि आएर होमो इरेक्टस बन्यो अथवा होमो हाइडलबर्जेन्सिस बन्यो। त्यो बेलासम्म हेर्नुहुन्छ भन्दाखेरि यति धेरै रेडिएट भएको देखिन्छ कि जीवाश्महरूमा पनि, खास गरी फसिलहरूमा पनि, त्यसमध्ये त्यो फसिलको यति धेरै डाइभर्सिटिफाई मर्फोलोजिकल्ली बिहेभियरली डाइभर्स त्यो तपाईँले त्यो जीवाश्महरू हेर्नुभयो भने त्यसबाट पनि पुष्टि हुन्छ कि यसरी सिधै लिनियर वेमा गएको छैन भन्ने कुरा त्यसबाट पनि पुष्टि हुन्छ। मल्टिपल छ नि, तपाईँले त्यसलाई कुन अब अहिले पो हामीले एउटा एक खालको चाहिँ स्पेसी निश्चित प्रजातिमा कुनै फसिल राखिदिएका छौँ, कसलाई अटाएकालाई राखिदिएका छौँ, मापदण्ड पुगेकालाई राखेका छौँ, नपुगेकालाई अन्त हटाएका छौँ। तर त्यसरी सरसर्ती हेर्ने हो भने यति धेरै रेडिएट भएको देखिन्छ कि आफ्नो इभोल्युसनरी पोटेन्सियललाई भरपुर प्रयोग गरेको देखिन्छ। त्यसमध्ये कुनै एउटा प्रजाति बल्ल अगाडि बढेको देखिन्छ क्या। यो गलत आइकोनोग्राफी छ
सो बेसिकली मल्टिपल स्पिसिसहरू फर्म भयो, तर जो चाहिँ सर्भाइभ गर्नु सक्यो, जो चाहिँ फिल्टर आउट भयो नेचरमा, ऊ मात्र अगाडि बढ्यो।
एकदम। हो हो हो
तर हेर्दाखेरि लाग्छ कि त्यो कन्सियस डिसिजन थियो, तर त्यो कन्सियस डिसिजन थिएन।
होइन। फेरि यसो पनि भयो क्या, जस्तो हामीले आँखा खोल्दाखेरि हाम्रो पुस्ताले भनौँ, हाम्रो मात्रै किन हजारौँ पुस्तादेखि हामीले हाम्रोभन्दा प्रजाति अर्को देखेकै देख्दै देखेनौँ क्या।
हो,
त्यही भएर पनि हामीलाई लाग्छ हामी एक्लो हौँ भन्ने लाग्छ, त्यस्तो होइन नि।
एभोल्युसन मैले कसरी बुझ्छु भनेपछि एउटा हिसाबले यो लटरी जस्तो हो जुन एक्सिडेन्टली भइयो, तर अहिले जितिसकेपछि, लटरी पाइसकेपछि चाहिँ हामी we connect the dots कि ओके यो फर्मुलाको कारणले एउटा कन्सियस डिसिजन थियो, जब कि त्यो थिएन।
हो हो हो
एट टाइम्सहरू हामीहरूले एकदमै सक्सेस स्टोरिजहरू देख्छौँ जुन हो।
हो त तपाईँ हामी त एकदम लेट कमर हो नि त। ह्युमन बिङ्स त यस्तो मान्छे मात्रै यस्तो प्राणी होला जसले यो थोरै अवधिभित्रमा आफ्नो पुर्खाभन्दा ऱ्याडिकली डिफ्रेन्ट एनाटोमी र व्यवहार पाएको छ।
एक्ज्याक्टली,
यस्तो कमै प्रजातिहरूमा हुन्छ। जस्तो 30 देखि 35 लाख वर्षको अवधिमा छुट्टै फिजिकल फिचर, एनाटोमिकल फिचरदेखि लिएर व्यवहारमा फरक भएको यसरी इभल्भ भएको कुनै पनि प्राणी छैन। यो हामी मात्रै हौँ। यति छिटो यति छिटो धेरै परिवर्तन भएको प्राणी देखिँदैन।
हो,
त्यसले पनि हो
त्यो पनि फेरि यो जुन रिजन्सले भयो त्यो रिजन्स पनि बाई एक्सिडेन्ट नै भएको
एकदम एक्सिडेन्ट संयोग भनौँ न। अब संयोगले हो। मैले अघि उदाहरण दिएँ त्यो मेट्रोइडको क्षुद्र ग्रहको विस्फोटनको, त्यो नभइदिएको भए हामी हुन्न थियौँ होला, यो नभइदिएको भए त्यो हुन्न थियो होला। यो एकदम एक्सिडेन्टल। तपाईँको जिन्दगी आफैमा एउटा सुखद संयोग हो क्या। तपाईँ हुनुभयो मजा छ, तर यो सुखद संयोग हो।
हो। यो the thing about
तपाईँ नभए के फरक पर्थ्यो भनेको इभोल्युसनलाई, पृथ्वीलाई के फरक पर्थ्यो? केही पर्दैन थियो। यदि ईश्वरले बनाएको पृथ्वीमा रचना गरेको होइन भन्ने मान्नुहुन्छ भने त तपाईँ हुनु नहुनुले के फरक पर्छ र? फेरि त्यो स्वाभाविक पनि हो। हामीले जब प्रत्येक प्रजातिले आफ्नोलाई इम्पोर्टेन्स दिनु, आफ्नो एउटा आग्रह राख्नु स्वाभाविक पनि हो। सायद बाघले सोध्यो भने त्यही सोच्छ होला, होइन?
हो, आफूलाई नै इम्पोर्टेन्ट सोच्ने
आफूलाई इम्पोर्टेन्स सोच्छ होला उसले। अहिले हामी भन्छ नि बाटोमा चाहिँ के अरे चितवनमा गैँडालाई खतम बनाए, गैँडाले मान्छेहरू मारे, हाम्रो बस्तीमा आएर गैँडा बस्यो भन्छ, गैँडाले त्यही सोच्छ होला। सोच्न सक्ने थियो भन्दाखेरि मेरो बस्ती थियो, म हिँड्थेँ, यहाँ आएर मान्छे आएर बस्थ्यो भने सोच्थ्यो होला।
हो, यो एभोल्युसनको जुन म पनि थोरै बहुत अलिकति इन्ट्रेस्ट भएको मान्छे हो यो एन्थ्रोपोलोजीमा, एभोल्युसनको थ्योरिजमा, अनि कपल अफ मैले पनि आफ्नो एउटा लेभलमा रिसर्चहरू गर्छु।
त्यो त हजुर
जबदेखि मैले एभोल्युसन एक्चुली ह्युमन्स हामीहरू यो स्टेजमा कसरी पुग्यौँ भनेर जति बुझ्दै गएँ त्यति मोर ग्रेटफुल हुन थालेँ कि टुवर्ड्स लाइफ, किनभने यो त यस्तो स्लिम चान्सेस छ कि हामी यसरी अहिले यो लाइफस्टाइल बिताउन सक्छौँ र यसो हुन सक्छौँ भनेर।
हो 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 हो
This could have gone any like multiple chances थियो रङ हुनको लागि।
हो हो त। तपाईँ एउटा रमाइलो सोच्नु ल, तपाईँ यहाँ उभिनुहोस्, आफूलाई सोच्नुहोस्, अहिले आफूलाई राख्नुहोस् यहाँनिर, तपाईँभन्दा पछाडि तपाईँ बुवा राख्नुहोस्, त्योभन्दा पछि तपाईँ हजुरबुवा राख्नुहोस्, त्योभन्दा पछि हजुरबुवाको पनि बुवा राख्नुहोस्, यसरी यो श्रृङ्खला जोड्नुहोस् त। तपाईँ कहाँ पुग्नुहुन्छ? जीवनको आरम्भमा पुग्नुहुन्छ। तपाईँका कुनै पनि पुर्खा आजसम्मका तपाईँ कुनै पनि पुर्खा बच्चामा मरेनन्। तपाईँको प्रत्येक आरम्भको श्रृङ्खलाको आरम्भदेखिको पुर्खाले एउटा जोडी भेट्टायो, समागम गर्यो, आफ्नो चाहिँ जेनेटिक आनुवंशिक योगदान गर्यो, त्यसपछि बल्ल तपाईँ आइपुग्नु। तपाईँ यसरी कनेक्टेडनेस हो। तपाईँ सोच्नुहोस्, तपाईँकै कुनै पनि पुर्खा अकालमा मरेनन्, मरे भए तपाईँ हुनुहुन्थेन। सोच्नु त्यसरी कति विड आउट भयो होला क्या त्यसरी। तपाईँको अनौठो संयोग सोच्नु त, तपाईँको जिन्दगीदेखि सृष्टिको आरम्भको पहिलो जीवसम्म तपाईँ कनेक्टेड हुनुहुन्छ कुनै न कुनै रूपमा। यो कनेक्टेडनेस दिने भनेको इभोल्युसन हो। त्यसको सबभन्दा राम्रो पक्ष के भने तपाईँलाई म मान्छे हुँ भन्नेको अहङ्कार यसले चूर्ण गरिदिन्छ। तपाईँ विशिष्ट होइन भन्ने कुरा यसले तपाईँलाई सिकाउँछ। तपाईँले पृथ्वीमा म लेट कमर हुँ, अस्ति भर्खर आएको हुँ म, अरू प्राणी मभन्दा धेरै लामो समय यस पृथ्वीमा अस्तित्वमा छन्, यी सबै मसँग रिलेटेड हुन्, किनभने जीवनको सुरुवात आरम्भ एउटै बिन्दुबाट भएको, तीबाट हामी एकअर्कासँग छुट्टिएका हौँ, हामी कनेक्टेड हौँ, हामी रिलेटेड हौँ भन्ने कुरा सिकाउँछ। यसको राम्रो पक्ष यसको यही
र यो कम्प्लिटली लिनियर पनि होइन, किनभने एभ्री जेनेरेसनमा मेबी 10 वटा अफस्प्रिङ थियो होला, त्यो मध्ये 9जना मऱ्यो, एकजना बाँकी भयो, उसको 8वटा थियो होला, 7वटा।
हो। हो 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 त
सो भनेपछि त जति एक्जिस्ट गरिरहेछौँ हामी त्योभन्दा कैयौँ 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 गुणा त के अरे नेचरले त विड आउट नै गरिदियो।
विड आउट गर्छ। हो, जस्तो मानौ न तपाईँ त तपाईँसँग जीवनसँग जोडिएको हुनुहुन्छ क्या, जीवनको आरम्भदेखि तपाईँ जोडिएको हुनुहुन्छ। तपाईँ प्रत्येक आफ्नो पुर्खा पछ्याउँदै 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 जीवनको आरम्भको बिन्दुमा पुग्नुहुन्छ तपाईँ। मानव कसैको ल त्यो बिन्दुमा कोही त विड आउट भयो बिचैमा, जस्तो मानव मेरो सन्ततिमध्ये कोही बिचमा विड आउट भयो भने त त्यसको ठुलो श्रृङ्खला टुट्यो नि त।
हो हो
यसरी ग्रेटफुल हुनु पऱ्यो, यसले सिकाउँछ। यति मात्रै होइन, यति धेरै डाइभर्सिटी प्रकृतिमा भएका जनावरहरूको विभिन्न बिहेभियरको, विभिन्न ट्रेटको डाइभर्सिटीको लागि व्याख्या गर्ने टुल हो क्या इभोल्युसन भनेको। यो एउटा चस्मा हो जसले तपाईँलाई व्याख्या गर्न सिकाउँछ, एउटा एक्सप्लेन गर्ने सबभन्दा सरल तरिका। र यति छिटो सरलसँगले व्याख्या गरिदिन्छ कि तपाईँको आँखा अगाडि छर्लङ्ग हुन्छ। यो यति रोचक कथा छ कि तपाईँले पुराणका कथा अनि भनौँ न स्वस्थानीका कथा अथवा सृष्टिका जति पनि मिथक छ ती मिथकभन्दा कम सुन्दर छैन यो, तर यो सुन्दर छ र वेल इन्फर्म हो क्या।
हो,
यो नलेज चाहिँ फेरि वेल इन्फर्मड हो, हाइपोथेसिस मात्रै नभएर तथ्यमा आधारित, प्रमाणहरूमा आधारित, तपाईँको अनुभवहरूमा आधारित यो कथाले तपाईँले जीवनप्रतिको नयाँ दृष्टिकोण दिन्छ। इभोल्युसन जान्नु भनेको तपाईँले जीवनहरूले नयाँ दृष्टिकोण पाउनु
जस्तो कि सोलर सिस्टमको, अर्थको सोलर सिस्टमको एक्जिस्टेन्स भनेर भनेको लगभग लगभग 14 लाख वर्षको, 14 बिलियन इयर्सको भनेर भन्छ होइन,
हो। अर हो, जीवन सरी बिग ब्याङतिर लगभग 13 अरब वर्ष अगाडि, लगभग 5 अरब वर्ष अगाडि सोलर सिस्टमको फर्मेसन भयो मानिन्छ।
बिग ब्याङको कुरा हो। हो
त्यसमध्ये लगभग 4.5 अरब वर्ष अगाडि पृथ्वीको सृष्टि भयो।
हो,
त्यसमध्ये 4 अरबदेखि 3.5 अरब वर्ष अगाडि भित्रमा जीवनको पहिलो सुरुवात भएको प्रारम्भिक भेटिन्छ।
ट्रु।
त्यो चाहिँ कार्बन को फर्ममा, त्यो ठ्याक्कै मैले बिर्सेँ, सर्टेन मिनरल्सभित्र कुजिएर बसेको कार्बनको जीवनले फालेको कार्बन भन्ने प्रमाणको आधारमा त्यति वर्ष पुरानो मानिन्छ जीवन। त्यहाँदेखि हामी निरन्तर जीवनको अभिन्न अविच्छिन्न श्रृङ्खलामा जोडिएका छौँ।
सो यो सबै यसो हेर्दाखेरि ह्युमनको लाइफको, not just human तर एनी स्पिसिसको, ह्युमनको तर ह्युमनकै पर्सपेक्टिभबाटै कुरा गर्ने हो भने ह्युमनको लाइफको सबभन्दा बिगेस्ट गोल भनेर भनेको सिभिलाइजेसनको कन्टिन्युएसन त होला नि।
हो, हामी सिभिलाइजेसनलाई सबभन्दा सर्वाधिक महत्त्व दिन्छौँ, दिनु पनि पर्यो। हामीले चाहिँ लगभग 10,000 वर्ष अगाडिबाट खेतीपाती सुरु गऱ्यौँ। आउट अफ अफ्रिकन मुभमेन्ट लगभग लगभग होमोस्यापियन्स 70देखि 1 लाख वर्ष अगाडि त्यहाँबाट निस्कियो। 1 लाख वर्ष अगाडिदेखि हामीमा कग्निटिभ बिहेभियर भनौँ न देख्न थाल्छौँ। बिस्तारै चाहिँ सङ्केत सिम्बोलहरूको प्रयोग, इमेजहरूको प्रयोग देख्न थाल्छौँ, कलाकृतिको प्रयोग देख्न थाल्छौँ, सिम्बोलिक भाषामा कुरा गरेको देख्न थाल्छौँ। अनि 10,000 वर्ष पहिले बल्ल बिस्तारै जब कृषि क्रान्ति सुरु भयो, त्यसपछि बल्ल सिभिलाइजेसनको सुरुवात भयो। अब त्यो सिभिलाइजेसनकै सुरुवातको हामीले एक अंश मान्ने हो भने पनि हामी धेरै अगाडि आइसकेका छौँ।
सो जुन हिसाबले हामीले अहिले एभोल्युसनको कुरा गरेर र मल्टिपल स्पिसिसको ह्युमन्सको कुरा गरेर जुन को-एक्जिस्ट गर्थ्यो होइन, सो त्यसमा बिहेभियरल चेन्ज के पाउँछ जसले गर्दा हामीहरू त्यसलाई चाहिँ डिफ्रेन्ट स्पिसिस अफ ह्युमन्समा क्याटेगोराइज गर्छौँ?
हो हो हो। स्पेसिसलाई विज्ञानले परिभाषा गर्दा, बायोलोजीले परिभाषा गर्दाखेरि स्पेसिस भनेको त्यो जनावर अथवा त्यो एनिमलको समूह हो जो भित्र फर्टाइल ब्रिडिङ हुन्छ, फर्टाइल समागम हुन्छ। भनेको यदि एउटै सेम स्पेसिसभित्रको दुईवटा जनावरले समागम गर्दाखेरि फर्टाइल अफ स्प्रिङ जन्मिन्छ भने त्यो सेम स्पेसिसभित्र पर्छ भन्ने हो। यसरी हामीले स्पेसिस छुट्याएका छौँ। नियान्डरथल र होमोस्यापियन्सको बिचमा एनाटोमिकल डिफ्रेन्स हेर्ने भने खासै ठुलो देखिँदैन, खास गरी टाउकोभन्दा मुनिको भागमा त खासै भिन्नता देखिँदै देखिँदैन। ब्रेन क्यापासिटीको कुरा गर्नुहुन्छ भने नियान्डरथल र आधुनिक होमोस्यापियन्सको ब्रेन्स क्यापासिटी लगभग लगभग क्रेनियल क्यापासिटी उति उति नै बराबर जस्तै छ। तर कग्निटिभली हेर्ने हो भने उनीहरू पनि केही अर्थमा कग्निटिभ बिहेभियरका गर्न सक्ने देखिन्छ। जस्तो कि स्पेसिस किन फरक मानियो भने एनाटोमिकली फरक छ र केही व्यवहारगत रूप आचरण पनि फरक छ। तर यति हुँदाहुँदै पनि फेरि रमाइलो कुरो के भने एउटा सिद्धान्त के थियो भने हामी अफ्रिकाबाट बाहिर निस्क्यौँ, त्यस बेला निस्किने बेलासम्ममा होमो हाइडलबर्जेन्सिसबाट हामीले साझा पुर्खा सेयर गऱ्यौँ, त्यसमध्ये युरोपियन स्टक चाहिँ नियान्डरथल भयो, त्यही नियान्डरथलको एउटा स्टक होमो हाइडलबर्जेन्सिसबाट बाहिर निस्केको स्टक चाहिँ एउटा डेनिसोभन भयो भन्ने हामी भन्छौँ। त्यो त्यसरी जान्छ। त्यसपछि हामी लगभग 60 देखि 70 हजार वर्ष पहिले अफ्रिकाबाट निस्क्यौँ, निस्किन त 1 लाख वर्ष अगाडि पनि निस्क्यौँ भन्ने छ। त्यो निस्किने पनि ट्रिकल डाउन माइग्रेसन थियो, एउटा होर्डको रूपमा जसरी हामी ग्रुपमा निस्किन्छौँ त्यस्तो थिएन, ट्रिकल डाउन थियो, बिस्तारै संसार ढाक्दै गयो भन्छौँ। ठ्याक्क स्यापियन्स बाहिर निस्किनु र नियान्डरथलको लगभग लगभग एक्सटिङ्सन हुनु लगभग एउटै एउटै समयकाल हुन छ। आरम्भमा यसलाई के मान्ने भन्दाखेरि हाम्रो कारणले गर्दाखेरि हामीले विस्थापित गऱ्यौँ भन्ने पनि ठानियो। सुरुमा नियान्डरथललाई डेमोनाइज पनि गरियो, भनेको नियान्डरथल भनेको ब्रुट होमो स्टुपिडस पनि भनेको छ कसैले होइन, स्टकी बडी, ठुलो अनुहार, ब्रेन क्रेनियल क्यापेसिटी लगभग आधुनिक मानव जस्तै भएको, तर पछिल्लो अध्ययनहरू त्यस्तो देखाउँदैन, उमा ठुलो कग्निटिभ एबिलिटी भएको देखाउँछ। खास गरी युरोपका गुफाहरूमा उनले गरेको पेन्टिङहरू रङ रोगन देखिन्छ, केही बिड्सहरू अनि केही साइट्सहरूमा चाहिँ चराको प्वाखलाई डेलिबरेटली छुट्याएको देखिन्छ, सायद त्यो कुनै शृङ्गारिक कामको लागि हुनसक्छ नियान्डरथलहरूको लागि।
नियान्डरथल्सहरूले। ओके।
अनि केही साइट्सहरूमा चाहिँ बिड्सहरू हुन्छ नि, त्यो ससाना शङ्खे किराबाट बनेका सामुद्रिक जीवहरूको सिप्पीहरूबाट माला बनाएको देखिन्छ। त्यति मात्रै नभएर सबभन्दा महत्त्वपूर्ण कुरा नियान्डरथलमा एउटा सामान्य कर्मकाण्ड कल्चर पनि विकास भइसकेको थियो, त्यसमध्ये पनि ब्युरियल मरेकाहरूलाई अन्तिम दाह संस्कार गर्ने क्रियाकर्म गर्नेसम्मको पनि प्रमाण देखा परेको छ। हुनसक्छ भाषाको पनि प्रयोग थियो कि FOXP2 जिन भन्छ, त्यो जिन भाषाको लागि महत्त्वपूर्ण छ भन्छन्, त्यो अवशेष चाहिँ नियान्डरथलको कम्प्लिट जिनोमिक म्यापिङ पनि 2010 भइसकेको हो। त्यसले पनि के देखाउँछ भन्दाखेरि त्यो FOXP2 जिनको प्रेजेन्स देख्दाखेरि सम्भवतः भाषाको पनि प्रयोग गर्थे कि भन्ने कुरा पनि देखाउँछ। लगभग लगभग कग्निटिभली हामीभन्दा थोरै फरक, तर पृथक त पृथक, तर धेरै समानता हामी बिच र नियान्डरथलको बिचमा देखिन्छ।
सो एउटा टाइममा दुइटै स्पिसिसहरू हामी एक्जिस्ट गर्थ्यौँ,
सँगसँगै हामी मजाले गर्थ्यौँ, त्यति मात्रै नभए गर्थ्यौँ मात्रै होइन,
इन्टरेक्सन पनि भएको थियो।
1920 सरी 2010मा भएको 10 र त्यसपछिको सब्सिक्वेन्ट DNA म्यापिङले खास गरी आर्काइक ह्युमनबाट पनि DNA निकालेर तिनीहरूको आनुवंशिक म्यापिङ भइसकेको छ। त्यसले के देखाउँछ भन्दाखेरि युरोपियन स्टकले त 2% नियान्डरथल जिनै बोकेको छ, भनेको हामी बिचमा क्याजुअल लभ एन्ड सेक्स पनि भएको देखिन्छ क्या नियान्डरथल र होमोसेपियन्सको बिचमा। इन्टर स्पेसिस नहुनु पर्ने हो यसरी, तर कम्तीमा पनि आइसोलेसनको टाइम थोरै हुँदाखेरि धेरै आइसोलेट नभइसकेको स्पेसिसमा फर्टाइल अफ स्प्रिङ सम्भव छ। भनेको हामी बिचमा र नियान्डरथलको बिचमा क्याजुअल सेक्स पनि भयो, त्यसबाट बच्चा पनि जन्मेर ती बच्चा फर्टाइलै थिए, स्टरल थिएनन् भन्ने कुरा हो क्या। अनि तिनको लिग्यासी हामीले पनि बोकिरहेका छौँ अहिले पनि, र हाम्रै कारणले गर्दाखेरि विस्थापित भए अथवा तिनीहरू जीवनकै आफ्नो अन्तिम क्रममा थिए, त्यो चाहिँ पछि अझै पनि बहसको विषय हो। तर कम्तीमा पनि हामीले जस्तो ब्रुटिस तिनीहरू थिएनन्। नियान्डरथलसँगको लिग्यासी त्यही नै हो हाम्रो भनेको। अझ त्यति मात्रै भएन, तपाईँले अस्ति हेर्नु भने अलिकति एक हप्ता दुई हप्ता अगाडि एउटा रिपोर्ट छापिएको छ निक प्याटर्सनको, उनको अध्ययनले देखाएअनुसार त साउथ एसियन खास गरी भारतीय उप जनसङ्ख्या समूहमा पनि डेनिसोभन र नियान्डरथलको आनुवंशिक अवशेष भेटिएको छ 2%। खास गरी उत्तर पूर्वी भारतमा र पूर्वी भारतमा सबैभन्दा बढी लगभग 2% चाहिँ नियान्डरथल जिन देखिएको छ। त्यसको अर्थ क्याजुअल मिटिङ भइसकेको थियो नियान्डरथल र होमोसेपियन्सको बिचमा। डेनिसोभनको पनि देखिएको छ, डेनिसोभनको पनि लगभग 2% देखिएको छ। अर्को मानव आर्काइक मानव सँगसँगै लगभग लगभग 40,000 वर्ष अगाडि हामी सँगसँगै पृथ्वीमा रहेका तीन मानव पृथक मानव प्रजातिमध्ये अर्को हो डेनिसोभन। त्यो डेनिसोभा गुफामा भेटिएको सानो औँला भेटिएको थियो। स्पान्तो पावो भन्नेको टिमले, म्याक्स प्लाङ्क युनिभर्सिटी अफ एन्थ्रोपोलोजीको टिमले गरेको जिनोमिक म्यापिङ भइसकेको छ। त्यसको पनि त्यसले पनि के देखाउँछ भन्दाखेरि अहिलेको यता के भन्छ पपुवा न्युगिनी, केही अस्ट्रेलियन र तिब्बती पठारका मान्छेहरूमा डेनिसोभनको गुण देखिएको छ। त्यति मात्रै नभएर तिब्बती पठारमा जुन मान्छेहरूले त्यो हाई अल्टिच्युडमा पनि अक्सिजन श्वास फेर्न सक्छ नि, त्यो सास फेर्न सक्ने क्षमता, अक्सिजन लिन सक्ने क्षमता, थोरै अक्सिजनमा जीवन निर्वाह गर्न सक्ने क्षमताको विकास चाहिँ डेनिसोभन जिनको then हो भन्ने भनाइ पनि छ। त्यसबाहेक अर्को ह्युमन प्रजाति पनि थियो, होमो फ्लोरेन्सिस भन्छौँ हामी त्यसलाई। फ्लोरेन्स टापुभित्र, इन्डोनेसियाको फ्लोरेन्स टापुभित्र भेटिएको प्राणी हो। त्यसलाई चाहिँ हबिट पनि भन्छ। रमाइलो कुरो के छ भने त्यहाँ भेटिएको एउटा महिलाको कद र सँगसँगै जति पनि चाहिँ त्यो जीवाश्महरू फसिलहरू भेटिए ती सबै पुड्के बामपुड्के साइजमा छ क्या। मान्छे मात्र नै जे जति प्रजाति भेट्यो ती सबै बामपुड्के साइजमा थियो। किन भयो, कसरी भयो?
लामो समयसम्म आइसोलेसनको क्रममा उनीहरूले त्यो पाथ अप्नाए अथवा के गरे त्यो चाहिँ प्रमाण हुन सकेको छैन। अनि त्यसको चाहिँ डिएनए एक्सट्र्याक्ट गर्न सकिएन र त्यो रहस्यमै छ। होमो इरेक्टसको स्टकबाट त्यो आयो कि अथवा त्योभन्दा पहिले आएको आर्काइक ह्युमनबाट त्यो उत्पत्ति भयो कि भन्ने कुरा चाहिँ बहसको विषय छ अहिले पनि। ल कुनै समय त्यो 30 देखि 40 हजार, अझ भनौँ न 40 देखि 1000 वर्ष अगाडिसम्म कम्तीमा 3 स्पेसिस पृथ्वीमा सँगसँगै एकसाथ कोएक्जिस्ट गर्थे,
कोएक्जिस्ट मात्र होइन, इन्टरेक्सन पनि हुन्थ्यो।
इन्टरेक्सन भयो। डेनिसोभन र नियान्डरथलसँग त प्रष्ट देखियो। केही समय अगाडिसम्म युरोपियनमा मात्रै नियान्डरथलको जिन छ भनिन्थ्यो, अहिले त प्रष्ट रूपमा प्रमाण स्वरूप आइसकेको छ, पियर रिभ्यूको लागि गएको छ त्यो।
सो जस्तो कि ह्युमन से होमोसेपियन्सको मात्र प्योर ब्रिड चाहिँ छैन, प्योर डिएनए चाहिँ छैन हाम्रो लिनिएजमा
छैन छैन, अह छैन। हाम्रोमा त मैले भने प्योर त प्युरिटी भन्ने कुरै छैन होइन।
छैन।
अब त्यसमध्ये पनि साउथ एसिया युरोपियनमा मात्रै भनिएकोमा अहिले साउथ एसियन जिनमा पनि डेनिसोभन र नियान्डरथलको अवशेष देखिसकेपछि थोरै नै सही, सिग्निफिकेन्ट त्यति ठुलो होइन, 2% जिनको, 2 देखि 3% जिनको, तर पनि त्यो महत्त्वपूर्ण कदम हो। खास गरी हामी र नियान्डरथल बिचमा एन्टागोनिस्टिक सम्बन्ध थियो भन्ने कुरालाई कम्तीमा पनि कट गर्छ क्या, काट्छ यसले।
सो अनि त्यसपछि हामीहरूको जुन अहिलेको टाइममा हेर्दाखेरि चाहिँ डिफ्रेन्ट जियोग्राफी वाइज हामीहरू डिफ्रेन्ट जातहरू छौँ, हेर्दाखेरि फिजिकली नै डिफ्रेन्ट देख्छौँ, त्यो चाहिँ कसरी भयो? किनभने we are all homo sapiens.
हो, यो चाहिँ कस्तो भने यो सबैभन्दा हामी भिजुअल प्राणी हौँ। हामी अरूको लागि दुनियाँ कोही सुँघेर पत्ता लगाउँछ कुकुरको लागि, कोही चाहिँ राति हिँड्ने इकोलोकोमोसन के भन्छ त्यसलाई, इकोलोकेसन भन्छ के अरे, चरा चमेराहरू, उसको लागि जिन्दगी त्यो। तपाईँ संसार कसरी बुझ्नुहुन्छ भन्ने कुरा गर्ने हो भने मान्छेको लागि भिजुअल हो। तपाईँ भिजुअल प्राणी किन हो भने तपाईँको लागि दृश्य सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँ सपना देख्नुहुन्छ, जिन्दगी अँध्यारो छ भन्नुहुन्छ, मेरो जिन्दगी कति उज्यालो भयो भन्नुहुन्छ, भनेको तपाईँ प्रकाशको इमेज पनि त्यसमा बोल्नुहुन्छ क्या तपाईँ। अनि तपाईँले देखिने बित्तिकै सबभन्दा भिजुअल डिफ्रेन्स केमा देख्नुहुन्छ तपाईँले? स्टेसनहरूमा देख्नुहुन्छ, चाउरी पऱ्यो के अरे आँखा चिम्सो छ, नाक थेप्चो छ, कालो रङको मान्छे देख्नुहुन्छ तपाईँ, भिजुअल त्यसले एट्र्याक्ट गर्छ तपाईँलाई, ओहो यो कालो मान्छे आफूभन्दा फरक देख्नुहुन्छ तपाईँले। कोही पुड्को कद छ, यो फरक पुड्को कद छ भनेर देख्नुहुन्छ। तर यसको आनुवंशिक आधार चाहिँ एकदम कम छ क्या। जस्तो कालै रङको कुरा गरौँ, सबभन्दा बढी रेसियल मार्करको रूपमा आउने कालो हो। अफ्रिकन छुट्टै भयो, इन्डियन छुट्टै भयो अथवा यो छुट्टै भयो भने हामी मार्कको कुरा गर्छौँ। तर त्यसको त्यो हेर्ने हो भने सबभन्दा आरम्भमा सबै मान्छे कालै थिए भन्नु पऱ्यो अफ्रिकाबाट बाहिर जानुभन्दा पहिले। जब हामीले शरीरबाट रौँ छोड्यौँ, रौँ छोडिसकेपछि हाम्रो शरीर सर्वाधिक नाङ्गो भयो। तर नाङ्गो शरीरको बेफाइदा के भयो? तपाईँको युभी रेजले सिधै प्रत्यक्ष हानि गर्ने भयो। युभी रेजबाट हानि गर्नले बच्नको लागि शरीरले के उपाय अपनायो भने मेलानिन भन्ने पिगमेन्टेसन उत्पादन गर्न थाल्यो। त्यो मेलानिन भन्ने पिगमेन्टेसन चाहिँ तपाईँको स्किनको सबभन्दा तल रहेर मेलानोसाइटिस भन्ने सेलले उत्पादन गर्छ। मेलानोसाइटिस सेलले उत्पादन गरेको पिगमेन्टेसनले गर्दा कालो हुने भयो। त्यसको प्रत्यक्ष फाइदा के भयो भन्दाखेरि सूर्यको प्रकाशबाट तपाईँको शरीरलाई युभी रेजबाट तपाईँको शरीर जोगिने भयो। त्यसो भए यो कहाँ उत्पन्न भयो त कालो रङ? अफ्रिकामा उत्पन्न भयो। कहिले? जब हामीले रौँ सम्पूर्ण रौँ त्याग्यौँ र जब हामी कम्प्लिटली न्याकेड एक्सपोज भयौँ सन सूर्यको युभी रेजको अगाडि, त्यसपछि त्यसबाट बच्ने क्रममा हाम्रो शरीरले मेलानिन उत्पन्न गर्यो। मेलानिन भनेको पिगमेन्टेसन हो। त्यो पिगमेन्टेसन हामीलाई कालो गर्यो। तर मान्छे त्यहाँ मात्रै रहेन, मान्छे त्यहाँबाट बाहिर निस्क्यो। बाहिर निस्किएपछि हायर ल्याटिच्युडमा गयो जहाँ सूर्यको सिधै प्रकाश पर्दैन थियो। सूर्यको प्रकाशको फेरि एउटा फाइदा युभी रेजको के रह्यो भन्दाखेरि युभी रेजले भिटामिन डी सिन्थेसाइज गरेर सहयोग गर्छ। भिटामिन सूर्य किरण पनि चाहियो, सूर्यको किरण पनि चाहियो, युभी रेज पनि चाहियो। त्यसको लागि मेलानिन कम गर्नु पर्यो अनि तपाईँको छालाको रङ फरक भयो। जे जतिलाई हामी रेसियल मार्कर मान्छौँ नि, ती रेसियल मार्करको जेनेटिक आधार चाहिँ एकदमै कम छ क्या। जस्तो तपाईँले हेर्नुभयो भने अफ्रिकनभित्रै पनि यति धेरै ग्रेडियन्ट छ नि कालोको। तपाईँ कुनलाई कालो भन्नुहुन्छ, कुनलाई गोरो भन्नुहुन्छ, सापेक्षित कुरा हो नि त त्यो त। तपाईँको लागि अफ्रिकन चाहिँ कालो नेग्रो हुने, इन्डियाको कालो चाहिँ किन हुँदैन फेरि? यो त एक सोसल कन्स्ट्रक्ट हो नि त, सामाजिक कन्स्ट्रक्ट हो क्या, तपाईँले बनाउनु भएको कन्स्ट्रक्ट हो नि त। भनेको तपाईँसँग भेरिएसन छ, तर यसलाई रिजनल भेरिएसन भन्नु पऱ्यो, रिजनल एडाप्टेबिलिटी भन्नु पऱ्यो। पृथ्वीको विभिन्न रिजनमा एडाप्ट हुने क्रममा तपाईँले विभिन्न शारीरिक गुण ग्रहण गर्नुभयो। त्यो ग्रहण गरेको गुणलाई हामीले निश्चित आग्रह राखेर हेऱ्यौँ भने बल्ल त्यो रेसिजम हुन थाल्यो क्या।
सो यो इन्भाइरोमेन्टको सराउन्डिङको आउटकम हो यो चाहिँ।
पक्कै हो त। जस्तो मैले छालाको रङमा हेर्नु त अहिले तपाईँले त्यो ग्रेडियन्ट ठ्याक्कै मिल्छ। जहाँ भूमध्य भनौँ न, त्यो भूमध्य रेखाको बिचमा जहाँ अत्याधिक सूर्यको लाइट स्ट्रेट पर्छ त्यो ठाउँमा बढी मान्छेहरू कालो छन्। किन कालो भयो? सूर्यको युभी रेजबाट बच्नको निमित्त। जहाँ सूर्यको प्रकाश छल्कै पर्छ त्यो ठाउँका मान्छेहरू कालो साँवलो वर्णका छैनन्। किन भयो? त्यो रिजनल एडेप्टेबिलिटी भयो। त्यो इपिफोल्ड भन्छ क्या आँखाको चिम्सोपन, त्यसको पनि सर्टेन एडाप्टेबिलिटी छ। तर यो भेराइटीलाई जब तपाईँ एउटा आफ्नो आग्रही आँखाले हेर्नुहुन्छ बल्ल त्यो विचार रेसिस्ट भन्न पुग्छ क्या। भनेको तपाईँ कालो भएकै कारणले गर्दा तपाईँको बौद्धिक क्षमता छैन भन्नु, तपाईँ इस्ट एसियन भएकै कारणले गर्दा तपाईँको नलेज कम छ भन्नु, यो आग्रहले हेरेपछि बल्ल रेसिजम हुने भयो। नत्र भने हामीसँग जे जति प्रकारका फिजिकल भेराइटिज देखिन्छ, रिजनल भेरिएसन देखिन्छ, त्यो भेरिएसनको आनुवंशिक आधार चाहिँ छैन। हामी फरक छौँ, फरकको त्यति ठुलो तात्विक भिन्नता छैन क्या। तपाईँले जति भेराइटीको चाहिँ कालो अथवा मेलानिन उत्पन्न गर्ने भेराइटिज अफ जिन पाउनुहुन्छ नि अफ्रिकामा, त्योभन्दा कम बाहिर छ। यो त ठुलो कन्टिन्युम छ क्या, ग्रेडिङ यति धेरै ठुलो ग्रेडिङ छ कि तपाईँ हामीले कसलाई कालो मान्नुहुन्छ भन्ने कुरै प्रश्न हुन सकिँदैन।
सो होमोसेपियन्ससम्म आइपुग्दाखेरि चाहिँ त्यहाँसम्म अरू अरू के चेन्जेसहरू भएको थियो अपार्ट फ्रम फ्यु हामीले कि डिस्कभरिजहरू कुरा गरेको छौँ, कि माइलस्टोनहरू कुरा गरेका छौँ?
हो, जस्तो कि अब सेपियन्ससम्म आइपुग्दाखेरि त सबभन्दा पहिलो कुरो anatomically modern human, anatomically modern human भन्नुभयो तपाईँको शरीरसँग तपाईँको आर्काइक ह्युमनभन्दा फरक केमा पाउनुभयो अथवा ग्रेट एपभन्दा तपाईँ के फरक हुनुभयो? सिलिन्डर बडी, सबभन्दा कुरो सिलिन्डर बडी, छरितो प्रकारको शरीर, सिलित्त परेको जिउ, सानो पेल्भिक बोन, अनि बाइपेडलिजममा सहयोग पुर्याउने खालको पुट्ठा, त्यस अनुसारको खुट्टा, बदलिँदो शारीरिक संरचना, जस्तो यो ब्यारेल लाइक केज, यो रिब केज छ नि, यो पनि ब्यारेल लाइक रिब केज, अनि चिउँडोको सबभन्दा पहिलो प्रोमिनेन्ट चिन, यो चिनहरूमा देखिन्न।
हो।
त्यसपछि रिडक्सन अफ क्यानिन टिथ होइन, त्यसको अनि अगाडिको यो साँगुरिएको यो सिधै फ्ल्याट गएको अगाडिको निधार, यी सबै एनाटोमिकल चेन्जहरू लगभग लगभग 2 लाख वर्ष अगाडिको जीवाश्महरूमा पर्याप्त देखिन्छ, भनेको फोसिल रेकर्डमा देखिन्छ। खास गरी ओमो बेसिनको इथियोपिया, सम्भवतः इथियोपियाको ओमो बेसिनमा भेटिएका जीवाश्म र त्यसपछि कन्सिक्वेन्ट लगभग सबैजसो जीवाश्महरूमा 2 लाख वर्षभन्दा पछिको जीवाश्महरूमा फसिलहरूमा यो प्रष्ट देखिन्छ एनाटोमिकल बिहेभियर। एनाटोमिकली त देखियो, तर व्यवहारमा के देखिन्छ त्यसो भए? व्यवहारमा पो तपाईँले देखाउने कुरा केमा देखिने भयो त? व्यवहारमा परिवर्तन भयो भन्ने कुरा आर्टिफ्याक्टहरूमा देखिने भयो, शिल्पाकृतिहरूमा देखिने भयो, त्यो पनि प्रष्ट देखिन टाइम लाग्छ। फेरि यो चाहिँ रहस्यको विषय के छ भने 2 लाख वर्ष अगाडि आएर मोडर्न ह्युमन आइसक्यो, तर मोडर्न ह्युमनसँग जोडिने व्यवहार चाहिँ फेरि 2 लाख वर्ष अगाडि देखिन्न। यो किन यस्तो भयो होला भन्ने विषयमा चाहिँ सबैको मत एकता छैन। केही भन्छन् तपाईँले नयाँ काम गर्नलाई पहिले फिजियोलोजिकली नयाँ हुनु पऱ्यो तपाईँ। जस्तो तपाईँले बर्ड लिनिएजमा हेर्नुभयो भने पखेटा शरीरमा रौँ र पखेटाको धेरै लामो समयपछि मात्रै चराले पहिलो उडान भरेको थियो क्या।
हो।
हुनसक्छ त्यही कारण कुनै स्टिमुली त चाहियो नि तपाईँलाई। तपाईँलाई बिहेभियर व्यवहारगत रूपमा नयाँ गर्नको निम्ति चाहिने तपाईँ फिजियोलोजी तयार भयो तपाईँलाई, तर त्यसको प्रस्फुटन हुनलाई चाहिने स्टिमुली खोइ त के हो भन्दा के चाहिँ होला भन्ने विषयमा पनि सबैको एकमत छैन।
फिजिकल या।
तर केही मतहरू के भन्छन् भने त्यसको लागि भाषा सबभन्दा ठुलो कुरा थियो भन्छन् क्या, एब्स्ट्र्याक्ट थिङ्किङ। तपाईँ र अरू ह्युमनमा फरक के हुन सक्थ्यो भन्दाखेरि यो मत मान्नेहरू के भन्छन् भने तपाईँ मात्रै यस्तो प्राणी हो जसलाई आइडेन्टिटी अफ सेल्फ छ भन्छन् क्या। भनेको तपाईँ बाहिर बसेर प्रकृतिभन्दा अलग बसेर म त्योभन्दा अलग हुँ भन्ने कुरा तपाईँ सोच्न सक्नुहुन्छ। तपाईँको इनर लाइफ छ क्या। इनर लाइफ भनेको तपाईँको यो जिन्दगीभन्दा बाहिर मस्तिष्क बन्द गरेर तपाईँको एउटा छुट्टै इनर जिन्दगी छ, अर्कोको पनि त्यो इनर जिन्दगी छ भन्ने कुरा थाहा पाउनु र तपाईँको कन्सियसनेसको बारेमा आफै कन्सियस हुनु पनि सबभन्दा ठुलो कुरा हो। यो यसलाई स्टिमुली केले गर्यो भन्दाखेरि भाषाले भन्छन् क्या। भनेको तपाईँको इनर र आउटर वर्ल्डलाई ससाना भाषाको युनिट एकाइमा विभाजन गरेर व्याख्या गर्न सक्नु, तपाईँले संसारलाई बुझ्ने क्रममा संसारको व्याख्या पनि गर्न सक्नु। देखिएको व्याख्या त भइहाल्यो कि हिजो के भयो र भोलि के हुँदैछ भन्ने कुराको चाहिँ व्याख्या गर्न सक्ने स्टिमुली केले दियो भन्दाखेरि केही मान्छेहरू भाषाले दियो, बल्ल त्यसपछि त्यो देखा पर्यो भन्छ। भनेको तपाईँसँग शारीरिक संरचना नयाँ व्यवहार देखाउने शारीरिक संरचना बनिसक्यो, तर त्यसलाई स्टिमुली दियो भाषाले भन्छन् केही विद्वानहरू चाहिँ। बल्ल तपाईँले नयाँ व्यवहार देखाउन थाल्नुभयो भन्छन्। यसको प्रमाण कहाँबाट पनि देखिन्छ भन्दाखेरि 2 लाख वर्ष अगाडि एनाटोमिकली स्यापियन्स भइसकेको प्राणी 1 लाख वर्ष पछाडि आइपुगेपछि लगभग लगभग 1 लाख वर्ष पछाडि साउथ अफ्रिकाको बलम्बो केभमा बल्ल हाम्रा केही नयाँ व्यवहारहरू देखिन थालेका छन्। हतियारमा नयाँ प्रयोग देखिन्छ, अनि खास गरी बिड्सहरू माला बनाएको देखिन्छ, अनि पिगमेन्टेसनको प्रयोग भनेको शरीर रङ्ग्याउने क्रम देखिन्छ क्या त्यहाँबाट। केही कारखानाहरू कारखाना भनेको प्रिमिटिभ वर्क हाउस जस्तो, वर्कसप जस्तो, जहाँ चाहिँ मान्छेले विभिन्न केमिकल प्रयोग गरेर रङ बनाएको भेटिएको छ क्या प्रमाणहरूमा। त्यो रङ बनाएको प्रमाणको अर्थ के भन्दाखेरि उसमा कग्निटिभली नयाँ बिहेभियर आइसकेको थियो। रङ भनेको रङ त प्रतीकात्मक कुरा हो, उसले रङ शरीर रङ्ग्याउन थालिसकेको थियो। त्यसपछि 30 देखि 40 हजार वर्ष अगाडि आएर त तपाईँले यति धेरै पर्याप्त देख्नुहुन्छ कि फ्रान्सको सोभे गुफा, स्पेनको अल्टामिरा गुफा, त्यसपछि लासक्स गुफाहरूमा पर्याप्त मात्रामा चित्र देख्नुहुन्छ तपाईँले। बाइसनको चित्र, म्यामथको चित्र, कुकुरको चित्र, त्यसको भित्ता छेउछाउहरूमा चाहिँ तपाईँले विभिन्न ज्यामितीय आकृतिहरू यो पर्याप्त देखिन्छ। यसको अर्थ सिम्बोलिकल्ली आफूलाई प्रस्फुटन गर्न सक्ने, प्रतीकात्मक रूपमा प्रस्फुटन गर्न सक्ने नयाँ जीव आइसकेको देखिन्छ। त्यस बेला ठुलो रेडिकल चेन्ज भएको देखिन्छ। भनेको त्यस बेलासम्म मान्छेले के ठान्न थालिसकेका हुनुपर्छ भन्दाखेरि संसारलाई बुझ्ने प्रक्रिया, संसारमा मेरो ठाउँ कहाँ होला भन्ने कुरालाई अभिव्यक्त गर्ने प्रक्रियाको थालनी भएको त्यस बेला देखिन्छ 40,000 वर्ष अगाडि। त्यहाँ मात्रै नभएर संसारभरिका लगभग सबै ठाउँमा तपाईँले 2015 हो कि अलि अगाडि, अलि हालसालै हो, जावाको एउटा गुफामा पनि लगभग 45,000 वर्ष पुरानो देखिएको छ। त्यसै गरी 50-55 हजार वर्ष पुरानो लेक मुङ्गो भन्छ के अरे अस्ट्रेलियाको केभमा पनि मान्छेले यसै गरी प्रस्फुटन गर्न थालेको देखिन्छ। रमाइलो कुरो के भने विभिन्न फरक फरक ठाउँमा लगभग एउटै समयमा यसरी जसरी आर्टिस्टिकल्ली मान्छेले सिम्बोलिकली आफूलाई प्रस्फुट गर्दैछ नि, त्यो चाहिँ कसरी सिके होला त, कसरी एकरूपता भयो भन्नेको प्रमाण चाहिँ पक्कै पनि त्यो उनीहरूले आउट अफ अफ्रिका आउनुभन्दा पहिले आफ्नो होमल्यान्डमै सिकेर आएको हुनुपर्छ, त्यो गुण ग्रहण गरेको हुनुपर्छ भन्ने प्रमाण, भन्ने व्याख्या पाइन्छ क्या। सबै ठाउँमा 40,000देखि 50,000 वर्ष अगाडि आधुनिक मानवले आफूलाई नयाँ ढङ्गले प्रस्तुत गरिसकेको देखिन्छ।
At the same time नै।
At the same time मैले भनिहालेँ, दुई ठाउँ दिइहालेँ, अल्टामिरादेखि ल्यासक्स गुफा, त्यसपछि चाहिँ सोभे गुफा, अनि इन्डोनेसिया, त्यसपछि लेक मुङ्गो केभ, यी सबै ठाउँहरूमा मोडर्न ह्युमनले सिम्बोलिकल्ली आफूलाई प्रस्फुटन गर्न थालिसकेको देखिन्छ।
okay. ल्याङ्ग्वेजभन्दा अगाडि थट्स थियो कि थिएन, कि ल्याङ्ग्वेजको प्रडक्ट हो थट्स?
होइन, भाषा बिना सोच्न कसरी सोच्ने, भाषा बिना ए त्यही त, यो चाहिँ बडो गाह्रो कुरा हो।
सिम्बोलिकली
किनभने तपाईँ भाषा बिना सोच, हामी त त्यसरी बानी भइसक्यो कि भाषा बिना सोच्ने भन्ने कुरै कल्पनै गर्न सक्दैन। कसरी सोच्नुहुन्छ? अमूर्त
जस्तै सपनाहरू देख्छौँ नि त, त्यसमा ल्याङ्ग्वेज त हुँदैन, इमेजेस हुन्छ।
तपाईँले घटनाक्रम देख्नुहुन्छ, गफ गर्नुहुन्छ, त्यसपछि पनि कुनै न कुनै साङ्केतिक रूपमा देख्नुहुन्छ भाषा। त्यही भएर भाषा बिना पनि केही रुडिमेन्ट्री थटहरू त थियो होला, तर भाषाले यसलाई अझ बढी विस्तृत बनाइदियो, किनभने तपाईँ प्लान गर्न सक्ने हुनुभयो।
सो कग्निटिभ फङ्सन जुन छ हामीहरूको, त्यो outcome of development of language नै हो।
हो, धेरैको भनाइ यही छ। अब अघिल्लो श्रृङ्खला नै कुरा गर्नु होला तपाईँले राम सरसँगको, मलाई लाग्छ त्यही नै सत्य हो। सत्य भन्दा पनि सत्यको नजिकको व्याख्या गर्ने हो हामीले त।
हामीले यो एभोल्युसनको थियोरी एक्सप्लेन गर्नेमा कुरामा हामीले केही छुट्याएको छौँ अहिलेसम्म, सिरियली केही कभर गर्नुपर्ने छ?
होइन, यसमा खासै कभर गर्नुपर्ने छैन मलाई। जस्तो यो हामीले चाहिँ होमिनिन लाइनदेखि यहाँसम्मको एउटा ट्रेन मात्रै भन्यौँ, यो ठ्याक्कै श्रृङ्खलाबद्ध नहुन पनि सक्छ। तपाईँले सोधेका प्रश्नहरूको केही बाँकी छ भने सोध्नुभयो हुन्छ, नत्र भने मलाई जहाँसम्म लाग्छ लगभग हामीले पुरा गऱ्यौँ कि।
सो एकचोटि समराइज गर्नु पऱ्यो भने सर र लिनियरली हाम्रो लाइफ अन अर्थदेखि गर्नु पऱ्यो भने तपाईँले कसरी समराइज गर्नुहुन्छ यसलाई सिम्पल वेमा? जस्तै कि बिग ब्याङ भयो 13 बिलियन इयर्स अगाडि, 5 बिलियन इयर्स अगाडि, 5.5 बिलियन इयर्स अगाडि अर्थको फर्मेसन भयो,
बिग ब्याङ भयो अगाडि, 5.5 फर्मेसन भयो, अनि त्यसपछि First life 4 अरब वर्ष, 3.5देखि 4 अरब वर्ष अगाडि
first life. So first life form हुनको लागि पनि त्यो इन्भाइरोमेन्ट, रेस्ट अफ the कम्पोनेन्टहरू हुनको लागि, अर्थ रेडी हुनलाई नै टाइम लाग्यो half a billion years.
हो। त्यही त, थर्मल हाइड्रोथर्मल भेन्ट जस्तो परिस्थितिबाट बन्यो भन्छन्। अब त्यो त्यसमै कुरा छ। फेरि life फर्स्ट लाइफ भन्दा नि फर्स्ट मोलिक्युल हो।
First cell नै बनाउनलाई।
लाइफलाई परिभाषा गर्ने क्रममा के भन्ने भन्ने कुरा हो पहिलो कुरा। लाइफ इभोल्युसन हुनको लागि त्यस्तो मोलिक्युल चाहिएको थियो। इभोल्युसन भनेको छनौट हुनु पऱ्यो, प्राकृतिक छनौट भनेको फिटेस्ट सर्भाइभ हुनु पऱ्यो, त्यसको लागि कपी गर्न सक्नु पऱ्यो क्या, भनेको आफ्नै प्रतिलिपि बनाउन सक्ने जुन मोलिक्युल सुरुवात भयो, जीवन त्यही बिन्दुबाट सुरुवात भयो।
मलाई सबभन्दा फेसिनेटिङ यो होल एभोल्युसनको पार्ट लाग्ने नै त्यो फर्मेसन अफ फर्स्ट सेल नै हो कि फ्रम नथिङ, किनभने लाइफ भनेर भनेको त त्यो क्रिएट गर्नै सकिँदैन भनेर भन्छौँ हामीहरू, आर्टिफिसियली क्रिएट नै हुँदैन।
हो हो, त्यही त, यो चाहिँ जस्तो
एउटा सेलले अर्को सेल रेप्लिकेट गर्ने मात्र हो या मल्टिप्लाई गर्ने हो भनेर from nothing to first cell आउनु भनेर भनेको कस्तो अचम्म कुरा हो।
यो यति धेरै हो त, यो संयोग, त्यही त, यो संयोग हुन्छ हुँदैन भन्ने कुरा, किनभने त्यो संयोगलाई हामीले बुझ्न सक्छौँ सक्दैनौँ भन्ने कुरा पनि हो। किनभने छोटो जिन्दगी बाँच्छौँ हामी, हाम्रो जिन्दगी पनि यति ब्रिफ छ कि तपाईँ यति लामो कालखण्डमा के के हुनसक्छ भन्ने कुराको परिकल्पना गर्नै सक्नुहुन्न, किनभने त्यसरी तपाईँ इभल्भ हुनुभएकै होइन, तपाईँ त सर्ट टर्मको लागि चाहिँ इभल्भ हुनुभएको भनेको 4 अरब वर्ष अगाडिदेखिको त्यति ठुलो अवधिभित्रमा कुनै न कुनै त्यस्ता संयोग त मिल्नै पर्यो, जुन संयोगले यस्तो मोलिक्युलको निर्माण भयो, जुन मोलिक्युलले आफ्नो आन्तरिक ऊर्जा प्रकृतिबाट ऊर्जा दोहन गरेर बाँच्न सक्यो, बाँच्न मात्रै सकेन कि त्यसले आफ्नो प्रतिलिपि बनाउन सक्यो। जीवन भन्नु त्यो हो नि त, प्रतिलिपि बनाउन सक्यो क्या। त्यो रुडिमेन्ट्री सेल पनि थिएन होला, त्यसमा आरएनए पनि थिएन होला, डिएनए पनि थिएन होला, खालि एउटा यस्तो मोलिक्युलको भनौँ न यस्तो भयो, भनौँ न यस्तो एलिमेन्ट्री मोलिक्युलको फर्मेसन भयो जुन मोलिक्युलले आफ्नै ऊर्जा दोहन गरेर मेटाबोलिजम प्रयोग गरेर बाँच्न सक्यो, केही समय रहन सक्यो।
जस्ट ग्यासेस र एलिमेन्ट्सको रियाक्सनले फर्म भएको।
रहन मात्रै सकेन कि त्यसले आफ्नो प्रतिलिपि बनाउन सक्यो, कपी बनाउन सक्यो। कपी बनाउन सक्नुको अर्थ त डाइभर्सिफाईको पहिलो बिन्दु सुरुवात त्यहीँबाट भइहाल्यो।
र यो इभेन्ट कहिले पनि रेप्लिकेट भएकै छैन।
सरी सरी ल, म
र यो इभेन्ट कहिले पनि रेप्लिकेट भएको छैन।
छैन। पृथ्वीमा जीवनको विकास, जीवनको आरम्भ पहिलो अद्वितीय र अद्भुतपूर्व घटना हो। त्यसपछि जीवन दोस्रो जीवन भएको छैन, यसको हो छँदै छैन।
एक्सट्रिमली रेयर कोइन्सिडेन्स मात्र हो यो त।
एक्सट्रिम रेयर, एकदम रेयर कोइन्सिडेन्स हो। हाम्रो लागि रेयर किन पनि लाग्दो होला भन्दाखेरि हाम्रो जीवनकाल साह्रै क्षणिक छ। अरबौँ वर्षको अवधिभित्रमा त 20-25 वर्ष सचेत जिन्दगी बाँच्ने मान्छेले त्यो परिकल्पना कहाँबाट गर्न सक्नु थियो, त्यो जस्तो लाग्दैन मलाई। त्यो भयो, फर्स्ट सेल भयो, त्यसपछि त्यसको बिचको ग्याप चाहिँ म त्यति धेरै थाहा पाउँदिनँ, तर विभिन्न कालखण्ड इभल्भ भयो।
इभल्भ हुँदै डिफ्रेन्ट मल्टिपल सेल्स गर्दै गयो।
डेभोनियन पिरियड, क्याम्ब्रियन पिरियड भन्छ। सबैभन्दा महत्त्वपूर्ण क्षण आयो क्याम्ब्रियन पिरियडमा, लगभग 52 करोड वर्ष अगाडि। त्यसलाई बर्गेस सेल भन्छ। बर्गेस सेल भनेको त्यो चट्टानमा चाहिँ डाइभर्सिफाई देखिन्छ जीवनको, मल्टिसेलुलर जीवनको विभिन्न एक्सपेरिमेन्ट्स गर्यो। त्यसपछि डेभोनियन पिरियड, कार्बोनिफरस पिरियड भन्छ। यो पिरियड कालखण्ड पार गर्दै गर्दै प्राइमेट ग्रेट एपसम्म पुग्यो। ग्रेट एप पछि बल्ल हामी डाइभर्सिफाई गरेर मानव विकासको बारेमा हामीले कुरा गऱ्यौँ।
सो बेसिकली ग्रेट एपबाट चाहिँ बाइपेडलिजम सुरु भयो त्यसपछि।
यो ग्रेट एपबाट छुटिएपछिको लाइनमा बाइपेडलिजम सुरुवात भयो। त्यसमध्ये पनि सम्भावित उम्मेदवार भनौँ न, कसले बाइपेडलिजम सुरुवात गर्यो भन्दाखेरि आंशिक बाइपेडलिजम सेलान्थ्रोपस चाडेन्सिसले, ओरोरिन टु जेनेसिस भन्छ, आर्डिपिथेकस रामिडस भन्छ। योबाट हुँदै कम्प्लिट लगभग लगभग हामीसँग कम्प्लिट प्रमाण स्वरूप आएको कम्प्लिट बाइपेडलिजम अस्ट्रालोपिथेकस अफारेन्सिसमा आएर टुङ्गियो। त्यसपछि होमो ह्याबिलिस भन्छ, ह्यान्डीम्यान, त्यहाँ आइपुग्यौँ। त्यसपछि होमो इरेक्टस अनि होमो हाइडलबर्जेन्सिस। होमो हाइडलबर्जेन्सिस भनेको चाहिँ हाम्रो पनि नियान्डरथलको पनि डेनिसोभन पनि कमन पुर्खा हो। अनि त्यसमध्ये पनि Homo Neanderthal, Homo heidelbergensis, sorry Denisovan, Homo floresiensis एकैसाथ एसिया युरेसियामा हुर्किरहेका थिए। त्यस बिचमा होमोस्यापियन्स 1 लाखदेखि 2 लाख वर्ष अगाडि, 1 लाख वर्ष अगाडि अफ्रिकाबाट निस्कियो अनि संसारभर छरियो भन्ने
सो जुन यो भनाइ छ कि नियान्डरथल्सलाई चाहिँ होमोसेपियन्सले खत्तम पारे भन्ने एउटा जुन छ, त्यो फिजिकल अल्टरकेसनको कारणले हो कि के भने चाहिँ सोसाइटी जुन इन्भाइरोमेन्ट थियो त्यहाँ सर्भाइभ गर्नको लागि?
हो। हो
किनभने मैले एउटा अर्को पनि बुक पढेको थिएँ, मैले नाम बिर्सेँ, त्यसमा चाहिँ के भन्छ भने जुन हाम्रो स्लेन्डर बडी छ नि, त्यो कारणले नै गएर एनर्जी सेभिङ मेकानिजम पनि भयो, अनि त्यसपछि मजाले हामीले हातहरू युज गर्न सक्छौँ मोर फ्लेक्सिबली र
हजुर, फ्लेक्सिबिलिटी, अपोजेबल थम भन्छ क्या हाम्रो। तपाईँ यो प्राइमेट्समा हुँदैन, अरूमा हुँदैन भनेको प्रत्येकमा तपाईँ छुन सक्नुहुन्छ। तपाईँ एकछिन यो बिना तपाईँ हात परिकल्पना गर्नु, यसको फ्लेक्सिबिलिटी बिनाको परिकल्पना गर्नुहोस् त, तपाईँ सक्दै सक्नुहुन्न।
थम बिना।
यसलाई हटाएर गर्नुहोस् त, भातै खान सक्नुहुन्न तपाईँ, अरू कुरा छोडौँ।
हो हो।
हो। अनि तपाईँले भन्नुभयो जस्तै एउटा संयोग चाहिँ के हो भने 40 देखि 45 हजार वर्ष अगाडि सँगसँगै युरोपमा पस्नु स्यापियन्स र त्यही बेलाको लगभग लगभग अन्तिम कालखण्ड नियान्डरथलले बिताउनुमा हाम्रै कारण हो कि भन्ने एउटा अनुमान चाहिँ हो। हुनसक्छ हामीले विस्थापित पनि गऱ्यौँ होला, किनभने हामीले विस्थापित गरेको त्यो मात्रै पहिलो प्राणी पनि होइन, संसारभर हामीले धेरै प्राणी विस्थापित गर्दै यहाँसम्म आइपुग्यौँ।
र अर्को थ्योरी के छ भनेपछि नियान्डरथल्सहरू जुन स्टकी थियो, उनीहरू मस्कुलर थियो होइन, उनीहरूलाई मोर फुड चाहिन्थ्यो, जुन चाहिँ मेबी होमोसेपियन्सले चाहिँ now another species आयो जसले फुड हन्ट गरेर आएको छ उनीहरू।
हो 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 हो
सो त्यहाँ फुडको सर्टेज हुन थालेपछि पनि उनीहरू चाहिँ सर्भाइभ गर्न सकेन भन्ने पनि एउटा थ्योरी छ।
हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यसपछि अरू कुरा चाहिँ जस्तो त्योभन्दा बढी कग्निटिभली एबल पनि हुन सक्छौँ हामीले नयाँ क्षेत्रहरू एक्सप्लोर पनि गर्न सकेका हुन सक्छौँ, अथवा जे जति रूपमा हामी मेन्टली एबल थियौँ त्यति एबल थिएनन् कि बा
टुल्स त दुवैजनाको इक्वल लेभलमै थियो।
लगभग लगभग इक्वल लेभलमा थियो। किनभने त्यो सेम कालखण्डको उनीहरूले अभिव्यक्त गरेको सिम्बोलिक आर्टहरू हेर्दाखेरि हामीभन्दा थोरै मात्रै तलमाथि बस्नु देखिन्छ, त्योभन्दा बढी देखिन्न। अथवा हुनसक्छ उनीहरू इभोल्युसनको डेड एन्डमा पुगिसकेका थिए कि, किनभने युरोप त त्यतिखेर पनि लगभग लास्ट आइसिएस कम एकदम मध्यक्रममा थियो होइन, त्यो ठाउँमा उनीहरू सर्भाइभ गर्न नसकेको अवस्था पनि हुनसक्छ। तर पनि युरेसियाभरि व्यापक रूपमा छरिएको चाहिँ थियो नियान्डरथल।
एभोल्युसनलाई तपाईँले कसरी हेर्नुहुन्छ, लिनियर छ कि साइक्लिक छ?
होइन, यो साइक्लिक भन्ने भन्दा लिनियर कुनै निश्चित प्रजाति बनाउनुपर्छ भन्ने दिशामा निर्देशित भएको तरिकाको लिनियर त होइन, तर जीवनको एक बिन्दुमा सुरुवात भयो र अगाडि जाँदैछ भने पक्कै पनि लिनियर हुनुपर्छ। साइक्लिक भन्नुको त फेरि त्यो रिपिटेसन हुनु हो, त्यो रिपिटेसन त छैन जस्तो लाग्छ मलाई। इभोल्युसन मेरो लागि इभोल्युसन भनेको प्रकृतिमा रहेका जे जति जीव जन्तु प्राणी वनस्पतिहरू छन्, जे जति आए जे जति अस्तित्वमा छन्, तिनको डाइभर्सिटीको व्याख्या गर्ने टुल हो यो। सिम्पल र ब्युटिफुली यसले व्याख्या गर्छ, त्यही हो मेरो लागि।
किन थुप्रै आर्कियोलोजिस्टहरूको भनाइ के छ भनेपछि जस्तो कि लाइक पिपल लाइक ग्राम ह्यानककहरूको पनि थ्योरीहरू अनुसारले चाहिँ सम मेगा इभेन्टले गरेर डिस्कनेक्ट क्रिएट भएको हुनसक्छ।
हजुर,
For example like time and again पिरामिड्सको कुराहरू आउँछ, या त्योभन्दा अगाडि 20,000 25,000 इयर्स अगाडिको स्ट्रक्चरहरू जुन अहिले बिस्तारै अनकभर भएको पनि देखिरहेको छौँ। सो भने त्यो पास डाउन इन्फर्मेसन किन भएन भनेपछि मोस्ट लाइकली सिभिलाइजेसन एन्ड भयो होला, फ्यु सर्भाइभिङ पिपलहरू भयो होला, अनि त्यहाँबाट फेरि रिकन्टिन्युएसन भयो होला, अनि त्यसरी नै साइक्लिकली चलिरहेको छ भन्ने पनि एउटा भनाइ छ।
सिभिलाइजेसनको सवालमा त्यो होला, तर हामीले हेर्ने हो भने लगभग लगभग सेम कालखण्डमा इजिप्टमा, अनि त्यसपछि मेसोपोटामियामा, त्यसपछि सिन्धु घाटीमा र ह्वाङहो नदीको किनारमा लगभग एकै समयमा सभ्यता सुरुवात भएको देखिन्छ। अनि त्यो हुँदैमा फेरि त्यसलाई रिपिटेसन मान्ने नमान्ने फेरि अर्कोमा हुन्छ हुँदैन, त्यो चाहिँ मैले तत्काल भन्न सकिनँ। तर त्यो चाहिँ आर्कियोलोजीको क्षेत्र भयो। हामीसँग यथेष्ट प्रमाणहरू छन् खास गरी पिरामिडहरूको सन्दर्भमा, किनभने इजिप्सियनहरूले त्यति बेलै लिपिको विकास गरिसकेका थिए अनि त्यो सहज भयो। त्यसमाथि पनि इजिप्ट सुमेरियन सभ्यताहरू त्यतिखेर पनि क्ले ट्याब्लेटमा लेख्ने, खास गरी स्फान लिपि भन्छ, त्यो पनि अहिले सर्भाइभिङ छ, त्यो हामी इजिली रिड गर्न सक्छौँ। सँगसँगैको लगभग त्यसभन्दा पछिको लगभग 3600 वर्ष अगाडि सुरुवात भएर 1900मा सकिएको, ईसापूर्व 1900मा सकिएको सिन्धु घाटी सभ्यताको लिपि पढ्न सकिएको छैन। त्यो खुट्याउने हो भने सकिन्छ। तर यसको सभ्यताको सुरुवात मान्नलाई चाहिँ सबभन्दा पहिले कृषि क्रान्ति नै मान्नु पर्यो। जब मान्छेले कृषि सुरु गर्यो, डोमेस्टिकेट गरेर खेतीपाती सुरु गर्यो, पशुपालन सुरु गर्यो, त्यसपछि बल्ल श्रम विशिष्टीकृत हुनु पुग्यो, स्पेसलाइजेसन हुनु पुग्यो।
हो,
भनेको समाजको ठुलो तब्का चाहिँ तपाईँले त्यो काम नगरिकन पनि खान सक्ने हुनुभयो। जस्तो म यहाँ बसेको छु, मैले खाने चामल मैले उत्पादन गर्ने होइन, मैले खाने दुध मेरो घरमा गाई पालेको छैन, तर मेरो लागि अरू कसैले गर्दैछ भनेको जस्तो मैले अरू काम गर्न पाउने भएँ। अतिरिक्त सरप्लस अन्नको बचत भयो, त्यो बचतलाई श्रमलाई स्पेसलाइजेसन गर्यो र अनि त्यसलाई रेगुलेट गर्नको लागि राज्यको सुरुवात भयो, समाजको सुरुवात भयो,
र त्यसैको एक्सचेन्जको लागि मनी भन्ने चिज, फाइनेन्सेस पनि त्यहीँबाट सुरु भयो।
फाइनेन्स हो, त्यही भयो। त्यही कारण सभ्यता जहाँ जहाँ सभ्यता सुरुवात भएको छ त्यो ठाउँमा आरम्भमा कृषि नै सुरु हो। र खास गरी कृषिको सुरुवात भएको मानिन्छ 10,000 वर्ष अगाडि एउटा समूहले सेडेन्ट्री लाइफको सुरुवात गर्यो। त्यो चाहिँ फर्टाइल क्रिसेन्ट भन्छौँ हामी त्यसलाई, खास गरी लेभान्ट भन्छ अहिले भूमध्य सागरको किनारमा, पूर्वी किनारमा, अनि मेसोपोटामियाको टिग्रिस र युफ्रेटस नदी, दुईवटा नदीको किनारको मलिलो माटोमा पहिलोपल्ट मान्छेले खेती किसानी सुरुवात गरे। हामीसँग पहिलो प्रमाण त्यही नै हो। सभ्यताको जग पनि त्यहीँबाट सुरु भयो, स्यापियन्सले सबभन्दा पहिले सुरु गरेको त्यहीँ हो, धर्म त्यहीँबाट सुरुवात भयो, समाज त्यहीँबाट सुरुवात भयो, राज्यको आदिम स्वरूप त्यहीँबाट सुरुवात भयो। त्यहीँनिर चाहिँ कलाकृति, लेखन, शिल्प सबै त्यहीँबाट जन्मियो। त्यसपछि बाँकी अरू डाइभर्सिफाई हुँदै गए, त्यसबाट नक्कल गर्दै गए। हुन त कृषि क्रान्ति लगभग त्यही समयमा अन्त पनि भएको, तर आरम्भिक चाहिँ फेरि 10,000 वर्ष अगाडि अहिलेसम्मको प्रमाणले फर्टाइल क्रिसेन्टै हो। मान्छेले सिलेक्टिभ ब्रिडिङ गरेर बल्ल खेतीपाती सुरुवात गरे।
सो आजको एभ्रिथिङको समरी एट the and के भन्नुपर्ने छ, किनभने I think हामीले सबै नै क्लियरली नै कभर गरेका छौँ आज।
ठिक छ, हामीले कभर गरेका छौँ अनि अलिकति स्पेसिफाई हुन सकेको भए पनि हुन्थ्यो जस्तो लाग्छ। अनि म पनि मैले भनिहालेँ, म एकदम जिज्ञासु मान्छे हुँ, कुनै प्राज्ञिक केही फिल्डमा काम गरिरहेको मान्छे होइन। छुटपुट फेरि बहस गर्न सकिन्छ। तपाईँले जे गरिराख्नु भएको छ यो साह्रै आवश्यक कुरा हो, किनभने हामीसँग धेरै लाइट हार्टेड सोहरू पर्याप्त छन्। अनि यो कुराको जानकारी दिनु अथवा यस्तो पनि छ भन्ने कुरा जीवनको नयाँ दृष्टिकोण दिनु राम्रो काम हो जस्तो लाग्छ मलाई। यो त एउटा श्रृङ्खला हो, छुटेका थुप्रै श्रृङ्खलाहरू हुन सक्छन् मानव विकासकै सम्बन्धमा। एउटा कुनै स्पेसिफिक टपिकमा मात्रै पनि दिनभरि गफ गर्न सक्ने खालका सम्भावनाहरू हुन सक्छन्। आगामी दिनमा फेरि गफ गरौँ। तपाईँलाई यस्तै कार्यक्रमलाई थप शुभकामना।
हस्, thank you so much.